हेलो स्टुडेन्ट्स, आज म तपाईँहरूको लागि यो क्लास 12 मा पढ्नुपर्ने च्याप्टर 4 कर्पोरेट फाइनेन्सियल स्टेटमेन्ट भन्ने भिडियो लिएर आएको छु। यसमा चाहिँ हामी पढ्नेछौँ जस्तो एउटा बिजनेसम्यानले वर्षभरि कारोबार गरेको हुन्छ होइन, कैयौँ पटक सामान किनेको हुन्छ, बेचेको हुन्छ, त्यसपछि कति बेला पेमेन्ट गरेको हुन्छ होइन, कसैबाट पैसा लिएको पनि हुन्छ, लिने कारण धेरै हुनसक्छ होइन, तिर्ने कारण पनि धेरै हुनसक्छ। यी ओभरअल कारोबारबाट वर्षको अन्तिममा कम्पनीले के कति नाफा कमायो त भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्नुपर्छ। नभए त अरू हाम्रो व्यापार गरेको, बिजनेस गरेको हाम्रो केही मतलबै भएन हो। यही सन्दर्भमा अब हामी पढ्नेछौँ कर्पोरेट फाइनेन्सियल स्टेटमेन्ट। ल, यसको टपिकतिर हामी लागौँ है त। अफ फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टलाई हामी वित्तीय विवरण पनि भन्ने गर्छौँ है। अब यो फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नको लागि यसको थोरै म ब्याकग्राउन्डतिर जान्छु। जस्तै फाइनेन्सियल स्टेटमेन्ट बनाउनुभन्दा अगाडि हामीले के के कुराहरू पढेको छौँ भन्दाखेरि जर्नल पढेका छौँ, लेजर पढेका छौँ र ट्रायल ब्यालेन्स पढेका छौँ। यो तिनवटा कुराहरू हामीले पहिल्यै पढिसकेका छौँ र यो भनेको त लाइफ टाइमभरि पढ्नै पर्ने, गर्नै पर्ने कुराहरू हो। यदि तपाईँहरू म्यानेजमेन्ट फिल्डमा बस्नुभयो भने र कुनै ठाउँमा काम गर्न जानुभयो भने यी कुराहरू तपाईँहरूलाई बनाउन आउनै पर्ने हुन्छ। अब जर्नल इन्ट्री भनेको के हो त? कुनै पनि बिजनेसको, कुनै पनि संस्थाको हरेक दिनको कारोबार, वित्तीय कारोबार, पैसा सम्बन्धी कुनै पनि कारोबार भएको छ भने त्यसलाई आफ्नो एकाउन्टिङ बुकमा पहिलोपटक रेकर्ड गर्नु पर्यो भने त्यसलाई नै हामी के भन्छौँ? जर्नल इन्ट्री हो। जर्नल इन्ट्री हामीले ऱ्यान्डमली गर्ने गर्छौँ, तर डेट वाइज। जस्तो एक दिनमै दिनभरि पर्चेस पर्चेस मात्रै भएको हुँदैन, दिनभरि अर्को दिन फेरि सेल्स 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 मात्रै भएको हुँदैन, पर्चेस सेल्स पेमेन्ट रिसिप्ट विभिन्न कुराहरू मिक्स फर्ममा भइरहेको हुन्छ। जसरी कारोबार हुँदै गयो त्यसलाई हामीले आफ्नो बुकमा रेकर्ड गर्ने हो भने यसलाई हामी भन्छौँ जर्नल इन्ट्री। यसलाई प्राइमरी बुक्स अफ इन्ट्री पनि भन्ने गरिन्छ। तर त्यो जर्नलमा रेकर्ड भएको हरेक एकाउन्टको चाहिँ सेपरेटली एउटा समरी चाहिँ हुनुपर्छ। जस्तो मैले दिनभरिमा 50 पटक पर्चेस गरेको छ भने यो दिनभरिको अन्तिममा चाहिँ बेलुकातिर यदि मैले दिनभरि कति भ्यालुको सामान किनेको छ भन्ने थाहा पाउनु पर्यो भने त्यो कुरा जर्नल इन्ट्रीबाट थाहा पाउन सकिँदैन। त्यसको लागि हामीले के बनाउनुपर्छ? लेजर हो। त्यही भएर जर्नल इन्ट्रीको हरेक एकाउन्टको क्लासिफाई गर्ने र त्यसको समरी निकाल्ने काम कसको हो त? लेजरको। र हरेक लेजरको ब्यालेन्सको समरी निकाल्ने काम कसको हो त? ट्रायल ब्यालेन्सको। यसरी स्टेप बाई जाने हो भने जर्नल, लेजर र ट्रायल ब्यालेन्स हुन्छ। यो तिनवटा स्टेपभित्रै अरू कुराहरू हुन्छ। Subsidiary book, cash book, depreciation, accounting error होइन, accounting error before trial balance पनि हुन्छ, आफ्टर ट्रायल ब्यालेन्स पनि हुन्छ, यी सबै कुराहरू हुन्छ। तर अल्टिमेटली हामीलाई चाहिने के हो त? ट्रायल ब्यालेन्स हो। तर यो ट्रायल ब्यालेन्ससम्म आउँदाखेरि मानौँ म कुनै ठाउँमा काम गर्न गएँ होइन, मलाई मेरो म्यानेजरले आएर सोधिदियो, ल तपाईँले जर्नल रेकर्ड गर्नुभएको छ, लेजर पनि रेकर्ड गर्नुभएको छ, ट्रायल ब्यालेन्स पनि बनाउनु भएको छ, ल भन्नुहोस् त हाम्रो कम्पनीको नाफा कति भयो, घाटा कति भयो भनेर। हो, त्यो अवस्थामा चाहिँ यो तिनवटा कुराबाट हाम्रो त्यो एन्सर चाहिँ आउन सक्दैन। अब यही कुराको एन्सर खोज्नको लागि चाहिँ हाम्रो अर्को स्टेप भनेको के हो त? विवरण भन्ने गर्छ। यसो भए फाइनेन्सियल स्टेटमेन्ट बनाउने कारण मेन के हो त? नाफा र घाटा निकाल्नको लागि है, र आफ्नो बिजनेसको अवस्था के छ भन्ने देखाउनको लागि नै जुन स्टेटमेन्ट बनाउने गरिन्छ त्यो भनेको हाम्रो लागि के हो त? फाइनेन्सियल स्टेटमेन्ट। सजिलो छ। अब तपाईँहरूको आफ्नो ल्याङ्ग्वेज राम्रो छ भने यो मैले बोलेकै कुराहरूलाई आफ्नो डेफिनेसन आफैले बनाउन सकिन्छ र मैले राखेको यहाँ डेफिनेसन के छ भन्ने तपाईँहरूलाई म बुझाउँछु है त। Financial statement is the end result or output of financial transactions occurred during the business operation. Financial statement भनेको वर्षभरि गरेको कारोबारहरूको अन्तिम रिजल्ट, अन्तिम आउटपुट भनेको के हो त? फाइनेन्सियल स्टेटमेन्ट हो, जुन कारोबार भनेको बिजनेस चलाउनको लागि भएको छ। र यो स्टेटमेन्टबाट हामी के गर्छौँ भन्दाखेरि which shows the summaries of income हो। फाइनेन्सियल स्टेटमेन्टले इन्कम भनेको नाफा र घाटाको समरी देखाउने काम गर्छ र जसबाट हामीले के निकाल्ने काम गर्छौँ भन्दाखेरि operating result, that is profit or loss हो। हाम्रो बिजनेसको नाफा र घाटा के कति भयो भन्ने कुरा थाहा पाउनुको लागि जुन विवरण, जुन स्टेटमेन्ट बनाउने गर्छौँ त्यो भनेको हाम्रो लागि के हो त? फाइनेन्सियल स्टेटमेन्ट हो। यो नाफा र घाटा मात्र होइन, फेरि ट्याक्स लायबिलिटी भनेको त्यो नाफा भयो भने ट्याक्स कति तिर्नुपर्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ हो।
ट्याक्स पनि थाहा पाउने हो र सँगसँगै financial position of the business हो, हाम्रो बिजनेसको अवस्था के छ त, ऋण धेरै भयो कि होइन, कुनै एसेट्स छ भने त्यसलाई हामीले के गरेको छौँ, करेन्ट एसेट्स धेरै छ कि फिक्स एसेट्स धेरै छ कि करेन्ट एसेट्सभित्रको पनि कुनै एउटा कम्पोनेन्ट बढी छ कि के छ भन्ने कुराहरू ओभरअल बिजनेसको कन्डिसन देखाउने काम कसको हो त? यो फाइनेन्सियल स्टेटमेन्ट हो। ल, यहाँबाट हामी थाहा पायौँ फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर। It is mandatory for public limited company to publish the financial statement which is prepared quarterly, semi-annually and annually because of the public investment in company through shares and debenture and many other reason including the legal requirement. Okay, यो के भन्न खोजेको भने नि, तपाईहरुले 11मा पढेको एकाउन्ट भनेको सोल ट्रेडिङ कन्सर्नको लागि थियो हैन, पार्टनरसिप फर्मको त अलिअलि गफ मात्रै हुन्छ र प्राइभेट कम्पनीको टार्गेटेड प्रब्लमहरू थियो। तपाईहरु 12मा पढ्दै हुनुहुन्छ पब्लिक लिमिटेड कम्पनी हो। पब्लिक लिमिटेड कम्पनी भनेको यस्तो कम्पनी हो जसले चाहिँ आफ्नो स्टेटमेन्ट बनायो भने त्यसलाई पब्लिस चाहिँ गर्नै पर्छ है, कम्पलसरी हो, गर्नै पर्छ। त्यो भनेको 3-3 महिनामा है, 3-3 महिनामा गर्नै पर्ने हुन्छ, 6 महिनामा पनि गर्नै पर्यो हैन, र वर्ष दिनमा पनि गर्नै पर्ने हुन्छ। यो किन यस्तो गर्नुपर्छ भने नि, किनभने पब्लिक लिमिटेड कम्पनीमा बाहिरको मान्छेहरूले पनि लगानी गरेको हुन्छ, जस्तै पब्लिकहरूले पनि लगानी गरेको हुन्छ। कसरी लगानी गरेको हुन्छ? सेयर किनेको हुन्छ, सेयरबाट हाम्रो कम्पनीमा लगानी गरेको हुन्छ, हामीले डिबेन्चरबाट पैसा उठाएको हुन्छौँ। यी विभिन्न कारण र सँगसँगै कानुनी हिसाबले पनि, लिगल रिक्वायरमेन्टको हिसाबले पनि पब्लिक लिमिटेड कम्पनीले आफूले गरेको कारोबारको फाइनेन्सियल स्टेटमेन्ट पनि पब्लिस गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको छ। ल, त्यसरी नै हेर्ने हो भने for sole trading concern and partnership firm or private limited it is not mandatory to publish. हो, sole trading concern, partnership firm र प्राइभेट लिमिटेडको लागि चाहिँ यो कम्पलसरी होइन पब्लिस गर्नै पर्छ भनेर। आफ्नो युजको लागि, इन्टरनल युजको लागि चाहिँ बनाउन पायो, अडिट गर्न पायो होइन, आफ्नो कम्पनीको नाफा घाटा कति छ भन्ने कुरा थाहा पाउनु त पाउनै पर्ने हुन्छ, तर त्यो पब्लिस गर्नुपर्छ भन्ने हुँदैन। तर पब्लिक लिमिटेड कम्पनीले पब्लिस चाहिँ गर्नै पर्ने हुन्छ। It provides the overall performance of the company at the end of certain period or at the end of financial year. हो, केही समय अवधिको अन्तिममा चाहिँ त्यो कम्पनीले के कति नाफा घाटा यो गरेको छ हैन भन्ने कुरा थाहा पाउने जुन स्टेटमेन्ट हो त्यसलाई पनि हामी के भन्ने गर्छौँ? Financial statement. किनभने फाइनेन्सियल स्टेटमेन्ट भनेको वर्षको अन्तिममा मात्रै बनाउने होइन, भनेको हामी 3-3 महिनामा पनि बनाइरहेको हुन्छौँ। आफ्नो पर्सनल युजको लागि, आफ्नो कम्पनीको युजको लागि कतिपयले मन्थली पनि बनाउन सक्छ, तर मन्थली मन्थली चाहिँ अलिकति हाम्रो कामको लोड धेरै बढ्न सक्छ भन्ने कुराको कारणले गर्दाखेरि 3-3 महिनामा चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो। त्यही भएर केही समयको अन्तरालपछि हाम्रो कम्पनी नाफामा छ कि घाटामा छ भन्ने कुरा थाहा पाउनलाई पनि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो। ल, यसरी हामी बुझ्यौँ फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर। अब यो फाइनेन्सियल स्टेटमेन्ट आफैमा कम्प्लिट होइन, फेरि फाइनेन्सियल स्टेटमेन्टभित्र धेरै कुराहरू छ जुन हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तो ट्रेडिसनल एप्रोच अनुसार हेर्ने हो भने फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट के के हो? Trading account, profit and loss account, PL appropriation account, balance sheet र क्यास फ्लो स्टेटमेन्ट हो। पहिला पहिला ट्रेडिसनली हामीले हेर्ने हो भने यिनै कुराहरू हामीले बनाउनु पर्ने हुन्थ्यो एउटा कम्पनीको नाफा र घाटा, बिजनेसको अवस्था के हो भन्ने कुरा निकाल्नको लागि। तर अलिकति मोडर्न यो अलिकति चेन्ज फर्ममा हेर्ने हो भने पहिलाको त्यो फर्मेटलाई चेन्ज गरिकन यो ट्रेडिङ र पिएललाई हैन कम्बाइनली हामी के भनिरहेछौँ? Income statement, that is combination of trading and PL account. र माथिको पिएल एप्रोप्रिएसनलाई हामी यहाँ के भन्दैछौँ? स्टेटमेन्ट अफ रिटेन अर्निङ। र ब्यालेन्स सिट त ब्यालेन्स सिट भइ नै हाल्यो। माथिको ब्यालेन्स सिट भनेको होरिजेन्टल ब्यालेन्स सिट हो भने तलको ब्यालेन्स सिट भनेको हाम्रो भर्टिकल ब्यालेन्स सिट हुन्छ। यो होरिजेन्टल भनेको के हो भने नि, यो राइट ह्यान्ड साइडमा एसेट्स लेख्ने, लेफ्ट ह्यान्ड साइडमा चाहिँ क्यापिटल एन्ड लायबिलिटिज लेख्ने। तर भर्टिकलमा के हुन्छ? माथि लेख्ने हो एसेट्स र तलको भागमा हुन्छ क्यापिटल र लायबिलिटिज। ब्यालेन्स सिट त ब्यालेन्स सिट नै हो, एउटा फर्मेट मात्रै हो। मैले यहाँ क्यास फ्लो स्टेटमेन्ट लेखिनँ, क्यास फ्लो स्टेटमेन्ट यहीँ पनि हुन्छ होइन, यो ठाउँ अट्दैन भनेर मैले यहाँ नलेखा हो। तर क्यास फ्लो स्टेटमेन्ट भनेको सबै यो सबै एप्रोचबाट हुन्छ, चाहे त्यो ट्रेडिसनल होस्, मोडर्न होस् र एनएफआरएस होस्। तर नै यो मोडर्न एप्रोचको यो सिस्टमलाई पनि एनएफआरएसमा यसरी राखिदिएको छ, फरक फरक नामले राखिदिएको छ, तर काम चाहिँ एउटै हो, अलिकति लेख्ने तरिका मात्रै फरक हो। Statement of profit and loss, statement of financial position, यो भनेको चाहिँ ब्यालेन्स सिट, यो भनेको इन्कम स्टेटमेन्ट।
Statement of change in equity भनेको के हो भने एउटा सेयर होल्डरले हाम्रो कम्पनीमा लगानी गरेको छ भने सेयर होल्डरको अधिकारमा हुने पैसाहरूमा के के चेन्जेस भएको छ त भन्ने कुरा देखाउनको लागि यो statement of change in equity हामी हेर्ने गर्छौँ। र क्यास फ्लो स्टेटमेन्टलाई या स्टेटमेन्ट अफ क्यास भनेर मैले यहाँ लेखेको छु। ल, यसरी फाइनेन्सियल स्टेटमेन्ट भनेको आफैमा कम्प्लिट होइन, यी कुराहरू भयो भने मात्रै फाइनेन्सियल स्टेटमेन्ट हामी भन्ने गर्छौँ। यिनै कुराहरूलाई हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। फाइनेन्सियल स्टेटमेन्ट भनेकै कुनै एउटा प्रब्लम हो भन्ने होइन, यो भित्रको बनाउनु पर्ने भनेको यिनै कुराहरू हो जुन तपाईँहरूलाई मैले अहिले भर्खरै भने। ल, यो थियो हाम्रो मिनिङ अफ फाइनेन्सियल स्टेटमेन्ट। यसपछि लागेको दोस्रो statement of company or business. अब फाइनेन्सियल स्टेटमेन्ट त हामीले भर्खरै बुझ्यौँ फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर, तर हामीले बनाउने स्टेटमेन्टहरू कस्तो कस्तो खालको बिजनेसको लागि हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ है। जस्तै मैले यहाँ types of business, types of company or बिजनेसमा चाहिँ तिनवटा राखेको छु। सर्भिस ओरिएन्टेड, ट्रेडिङ कम्पनी जसलाई हामी मर्केन्डाइजिङ कम्पनी पनि भन्ने गर्छौँ, र म्यानुफ्याक्चरिङ कम्पनी भन्ने छ। अब यो कम्पनीहरूको कामहरू के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी थोरै थोरै जानकारी लिइराखौँ है त। जस्तो सर्भिस ओरिएन्टेड बिजनेसको मेन काम के हो त? सर्भिस प्रोभाइड गर्ने, कन्सल्टेन्सीहरू, ट्रान्सपोर्ट प्रोभाइड गर्ने, एजुकेसनहरू, ब्याङ्किङ सर्भिसहरू, यी कुराहरू भनेको सर्भिस ओरिएन्टेड हो, सेवा प्रदान गर्ने है। सेवा प्रदान गर्ने खालको बिजनेसमा चाहिँ कुनै पनि प्रोडक्ट बेच्ने गरिँदैन। त्यसरी नै ट्रेडिङ कम्पनी भन्ने छ। ट्रेडिङ कम्पनी भनेको यस्तो खालको कम्पनी हो जहाँ चाहिँ प्रोडक्ट आफै नबनाउने, बाहिरबाट सस्तोमा किनेर लिएर आउने र आफ्नो कस्टमरलाई आफ्नो नाफा जोडिकन अनि बेच्ने, आफै प्रोडक्ट नबनाउने खालको कम्पनीलाई हामी के भन्ने गर्छौँ? Trading company. जस्तो मैले मानौँ एउटा ल्यापटप किन्न गएँ न्यु रोडमा, त्यहाँको एउटा बिजनेस रहेछ, उसँग मैले ल्यापटप किनेर लिएर आएँ। के उसले आफै ल्यापटप बनाएको हो त? होइन नि त, उसले पनि त कहीँबाट किनेर लिएर आएको हो। यसरी रेडिमेड प्रोडक्ट कहीँबाट किनेर लिएर आउनु, आफ्नो नाफा जोडेर कस्टमरलाई बेच्नु, यस्तै खालको व्यापारलाई हामी भन्छौँ ट्रेडिङ कम्पनी। र म्यानुफ्याक्चरिङ कम्पनी त नामले नै क्लियर छ, कुनै पनि यस्तो खालको कम्पनी जसले प्रोडक्ट आफै बनाउँछ भने त्यसलाई हामी के भन्छौँ? Manufacturing company. ल, सर्भिस ओरिएन्टेड बिजनेसको आउटपुटहरू के के हुन्छ त? हामी सर्भिस ओरिएन्टेड बिजनेसबाट हामी के लिन सक्छौँ भन्दाखेरि सर्भिस लिन सक्छौँ, एक्सपिरियन्स लिन सक्छौँ, आफ्नो एक्सपर्टिज गेन गर्न सक्छौँ, नलेज बढाउन सक्छौँ भन्ने कुराहरू। तर ट्रेडिङ कम्पनीको हाम्रो आउटपुट के हुन्छ भन्दाखेरि ट्यान्जिबल गुड्स। ट्यान्जिबल गुड्स भनेको कुनै एउटा प्रोडक्ट जसलाई हामीले हेर्न छुन मिल्छ, जसको एउटा सेप एन्ड साइज हुन्छ, त्यसलाई हामी भन्छौँ ट्रेडिङ कम्पनी। म्यानुफ्याक्चरिङ कम्पनीको पनि आउटपुट के हुन्छ? ट्यान्जिबल भनेको कुनै न कुनै एउटा प्रोडक्ट जुन कम्पनीले आफै बनाएको हुन्छ। ट्रेडिङ कम्पनीले आफै नबनाएको प्रोडक्ट राखेको उसले व्यापार गरेको हुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनीले आफै बनाएको प्रोडक्ट, फिजिकल प्रोडक्ट चाहिँ उसले आउटपुटको रूपमा देखाउँछ। त्यसरी नै हाम्रो इन्भेन्ट्री टाइप्स हेर्ने हो भने सर्भिस ओरिएन्टेड बिजनेस जहाँ चाहिँ सेवा दिनलाई मात्रै खोलिएको व्यापार बिजनेस छ भने के त्यसमा कुनै इन्भेन्ट्रीहरू हुन्छ त? ओपनिङ स्टक, क्लोजिङ स्टक भन्ने हुन्छ त? हुँदैन। किनभने उनीहरूले सामानै बेच्दैन भने कसरी उनीहरूको ओपनिङ स्टक र क्लोजिङ स्टक भन्ने हुन्छ? तर त्यो बेच्ने खालको प्रोडक्टको ओपनिङ क्लोजिङ स्टक नभए पनि आखिर अफिस चलाउनको लागि त केही न केही सामान त चाहिन्छ नि त। जस्तो प्रिन्ट पेपर भयो, डट पेन भयो, इङ्क भयो, कार्बन पेपर भयो, स्टाम्पहरू भयो, हो यी कुराहरूको इन्भेन्ट्री चाहिँ हुन्छ। तर प्रोडक्ट बेच्ने खालको प्रोडक्टको इन्भेन्ट्री चाहिँ हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। यसरी नै ट्रेडिङ कम्पनीको हेर्ने हो भने ट्रेडिङ कम्पनीको यो ओपनिङ र क्लोजिङ स्टक भन्ने हुन्छ र त्यो ओपनिङ र क्लोजिङ भनेको चाहिँ फिनिस गुड्सको हुन्छ। 10वटा ल्यापटप ल्यायो, 8वटा बेच्यो, 2टा बाँकी छ। दुईटा ल्यापटपको चाहिँ हामीलाई त्यसलाई हामीले के भन्नुपर्ने हुन्छ? Closing stock. त्यसरी नै म्यानुफ्याक्चरिङ कम्पनीको हाम्रो इन्भेन्ट्री कस्तो कस्तो खालको हुन्छ त? र मेटेरियल हुन्छ, वर्क इन प्रोग्रेस हुन्छ, फिनिस गुड्स हुन्छ। हो, म्यानुफ्याक्चरिङ कम्पनीमा भनेको ओपनिङ स्टक भनेको फिनिस गुड्सको मात्रै हुँदैन, र मेटेरियलको हुन्छ। र मेटेरियल भनेको के हो त? कुनै पनि प्रोडक्ट बनाउनलाई चाहिने सामानहरू, त्यसलाई हामी र मेटेरियल भन्ने गर्छौँ। वर्क इन प्रोग्रेस भनेको के हो त? आदि अधुरो बनेको त्यसलाई र मेटेरियल पनि भन्न मिल्दैन, त्यसलाई फिनिस गुड्स पनि भन्न मिल्दैन भने त्यसलाई हामी वर्क इन प्रोग्रेस भन्छौँ। हो, यसको पनि हाम्रो क्लोजिङ स्टक, ओपनिङ स्टक हुन्छ।
र फिनिस गुड्स भनेको त रेडी प्रोडक्ट हो, यसको त ओपनिङ स्टक क्लोजिङ स्टक हुने नै भयो। ल, व्यापार गर्ने खालको इन्भेन्ट्री हाम्रो यस्तो यस्तो प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो है ट्रेडिङ कम्पनीको। अब यसपछि भ्यालु एडिसन्स, सर्भिस ओरिएन्टेड बिजनेसले एउटा कस्टमरलाई कसरी भ्यालु एड गर्छ भन्दाखेरि एक्सपर्टिज दिएर, उसलाई सजिलो बनाइदिएर, एक्सपिरियन्स गेन गराएर है। र सर्भिस ओरिएन्टेड बिजनेसको यिनै कुराहरू भनेको एउटा आउटपुटको रूपमा आउँछ, जसले गर्दाखेरि जो कस्टमरहरू सर्भिस लिएर जाने गर्छन् उनीहरूले आफ्नो लाइफमा चाहिँ नयाँ नयाँ कुनै प्रब्लमहरू ट्याकल भयो भने त्यसलाई चाहिँ सजिलो तरिकाले फेस गर्ने, त्यसलाई प्रब्लम सल्भ गर्ने एक एउटा एक्सपर्टिज गेन गर्ने गर्छ। तर ट्रेडिङ कम्पनीको आउटकम के हुन्छ भन्दाखेरि एउटा प्रोडक्ट जुन कस्टमरले सजिलै पाउन सक्दैन भने ट्रेडिङ कम्पनीले त्यो खालको प्रोडक्टहरू ल्याएर त्यो कस्टमरलाई सजिलो गरी दिन सक्छ। यसलाई हामी भन्छौँ value addition of trading company. Manufacturing कम्पनीको हाम्रो यो भ्यालु एडिसन कसरी हुन्छ भने नि, कुनै पनि प्रोडक्ट यस्तो खालको छ जुन चाहिँ आफैले बनाएको छ भने त्यो प्रोडक्टहरू दुर्गम ठाउँमा पनि गएर त्यो आफैले बनाएको प्रोडक्टहरू त्यहाँ भएको कस्टमरको होइन लाइफमा चाहिँ युज हुने गरी हाम्रो प्रोभाइड गर्ने गर्छ। त्यही भएर यसलाई हामी value added through physical transportation and production भन्ने गर्छौँ। र म्यानुफ्याक्चरिङ कम्पनीले बनाएको प्रोडक्टले त्यहाँ भएको समाजमा भएको कम्युनिटीमा भएको धेरै मान्छेहरूको लाइफ चेन्जेस गरेको हुन्छ, उनीहरूको लाइफमा धेरै त्यस्ता प्रोडक्टहरू काम लाग्ने हुन्छ जसले गर्दा उनीहरूको लाइफ सजिलो बनाउन सक्छ। हो, यसरी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो भ्यालु एड गरे हुन्छ आफूले बनाएको प्रोडक्टबाट। सँगसँगै रेभिन्यू सोर्स, अब यो सर्भिस ओरिएन्टेड बिजनेसको आम्दानीको सोर्स के के हुन्छ त, कसरी यिनीहरूले कमाउँछ त? फीबाट, जस्तो कलेजहरूमा गयो भने कलेज फी तिर्नु पर्यो, कुनै ट्रान्सपोर्टेसन कम्पनीमा गयौँ भने जस्तो मानौँ मलाई कुनै एउटा ठाउँ ट्राभल गर्नुपर्ने छ, मेरो आफ्नो गाडी छैन तर गाडी भाडा चाहिँ लिन पाएँ, हो गाडी भाडामा लिएको छ भने त आखिर मैले त्यहाँ तिरेको चार्ज भनेको के हो त? कमिसन हो। हो त सर्भिस ओरिएन्टेड बिजनेसमा कमाउने मेन सोर्स अफ इन्कम भनेको फीहरू, कमिसनहरू, चार्जहरू हो होइन। तर ट्रेडिङ कम्पनीको मेन सोर्स के हो त? आफूले जुन व्यापारको लागि आफ्नो के भन्छ जुन प्रडक्टको लागि आफ्नो व्यापार खोलेको छ हो त्यही प्रडक्ट बेचेर आएको आम्दानी भनेकै उसको मेन सोर्स अफ रेभेन्यू हुन्छ, आम्दानी हुन्छ। सँगसँगै म्यानुफ्याक्चरिङ कम्पनीको मेन सोर्स अफ इन्कम के हुन्छ भने आफैले बनाएको प्रडक्ट जुन मार्केटमा बेच्ने गर्छ त्यहाँबाट आएको आम्दानीलाई उसको मेन सोर्स अफ इन्कम भनेर भन्न पाइयो। ल, यसरी मैले तपाईँहरूलाई बुझाएँ टाइप्स अफ कम्पनी। यहाँ एउटा कुरा के छ भने नि, the nature of question asked in exam mainly focus on trading company. तपाईँहरूको जुन 12को इक्जाममा चाहिँ आउने प्रब्लमहरू भनेको चाहिँ सर्भिस ओरिएन्टेड बिजनेसको लागि हुँदैन, मेनली भनेको ट्रेडिङ कम्पनीको लागि हुन्छ। र म्यानुफ्याक्चरिङ कम्पनीको लागि पनि हामी इन्डाइरेक्टली चाहिँ इक्जाम्पल चाहिँ लिइरहेको हुन्छौँ म्यानुफ्याक्चरिङ कम्पनीको, तर मेनली फोकस भनेको ट्रेडिङ कम्पनीको लागि हुन्छ र इन्डाइरेक्टली भनेको म्यानुफ्याक्चरिङ कम्पनीको लागि पनि त्यो कुराहरू काम लाग्न सक्छ। यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ है। हामीले पढेका financial statement, trading account, PL account, PL appropriation, balance sheet कस्तो खालको कम्पनीको लागि हो त, यो कुरा हामी पहिल्यै क्लियर भयौँ भने आफूले पढेका कुराहरू आफ्नो रियल लाइफमा त्यसलाई युटिलाइज गर्न सकिन्छ है। ल, यसपछि अब लागौँ अर्को टपिकतिर, कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट। मैले अघि नै पनि भनिसकेको छु फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट के के हुन्छ भनेर, तर यहाँ चाहिँ अलिकति क्लियर फर्ममा पढौँ है त। जस्तो service oriented public limited company, सेवा प्रदान गर्ने कुनै पब्लिक लिमिटेड कम्पनी छ भने उनीहरूले बनाउनु पर्ने स्टेटमेन्ट के के हुन्छ त? उनीहरूले बनाउनु पर्ने के हो त? Profit and loss account. ल हेर, सर्भिस ओरिएन्टेड बिजनेसमा चाहिँ ट्रेडिङ एकाउन्ट बन्दैन। किन बन्दैन भन्दाखेरि यो ट्रेडिङ एकाउन्ट बनाउने मेन कारण के हो त? कस्ट अफ गुड्स सोल्ड निकाल्ने, जसमा ओपनिङ स्टक हुन्छ, पर्चेज हुन्छ। अब सर्भिस ओरिएन्टेड बिजनेसले त सर्भिस मात्रै दिने हो नि त, उनीहरूको कुनै प्रोडक्ट नै हुँदैन, उनीहरूको ओपनिङ स्टक नै हुँदैन, क्लोजिङ स्टक नै हुँदैन भने उनीहरूको कसरी यो कस्ट अफ गुड्स सोल्ड निकाल्ने होला त? त्यही भएर service oriented public limited company छ अथवा सर्भिस ओरिएन्टेड बिजनेस छ भने उनीहरूले बनाउनु पर्ने भनेको के हो त? प्रफिट एन्ड लस एकाउन्ट, जसबाट चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि determine the net profit before appropriation by matching all service revenue with all operating expenses हो। आफ्नो व्यापारमा भइराख्ने जति पनि आम्दानीहरू छ, खर्चहरू छ, त्यसको समरी भनेको प्रफिट एन्ड लस एकाउन्टमा यिनीहरूले इन्ट्री गरेको हुन्छ र प्रफिट एन्ड लस एकाउन्ट पछि पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउने हो र सँगै ब्यालेन्स सिट पनि बनाउने हो। ल, यसरी सर्भिस ओरिएन्टेड बिजनेसको चाहिँ यो कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट के के हो भन्ने कुरा हामी यहाँबाट थाहा पायौँ। अब जस्तो ट्रेडिङ कम्पनी, मैले भर्खरै ट्रेडिङ कम्पनीको इक्जाम्पल भनेको थिएँ। यस्तो खालको कम्पनी जसले आफै प्रोडक्ट बनाउँदैन, बाहिरबाट इम्पोर्ट गर्छ र कस्टमरलाई बेच्छ, आफ्नो नाफा जोडेर कस्टमरलाई बेच्छ भने त्यस्तो खालको कम्पनीलाई हामी भन्छौँ ट्रेडिङ कम्पनी। र ट्रेडिङ कम्पनीले बनाउने खालको स्टेटमेन्ट भनेको यस्तो खालको trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट। जुन मेनली तपाईँहरूले पढ्ने भनेको यिनै कुराहरू, trading account, profit and loss account, PL appropriation account र ब्यालेन्स सिट। ल, अब यसपछि लागौँ म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड हो। एउटा म्यानुफ्याक्चरिङ कम्पनीले, जो कम्पनी आफैले आफ्नो प्रोडक्ट बनाउँछ भने त्यस्तो खालको कम्पनीले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो भने कस्तो कस्तो खालको फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ होला त? त्यसको लागि हामी बुझौँ म्यानुफ्याक्चरिङ एकाउन्ट बनाउनु पर्छ। ट्रेडिङ एकाउन्ट मात्रै बनाएर हुँदैन, म्यानुफ्याक्चरिङ एकाउन्ट बनाउनु पर्छ है। जुन तपाईँहरूको यो 12को कोर्समा चाहिँ यो ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट यो च्याप्टरमा चाहिँ म्यानुफ्याक्चरिङ एकाउन्ट राखिदिएको छैन, किनभने हाम्रो मेनली फोकस भनेको ट्रेडिङ कम्पनीको लागि हो। यस्तो खालको कम्पनी जसले आफै प्रोडक्ट बनाउँदैन होइन, रेडिमेड प्रोडक्ट अरू ठाउँबाट किनेर लिएर आउँछ र कस्टमरलाई बेच्छ भने त्यस्तो खालको कम्पनीको प्रब्लमहरू हो है। म्यानुफ्याक्चरिङ कम्पनीको लागि चाहिँ हुँदैन, तर हामी इन्डाइरेक्टली चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीको केही कुराहरू हामी युटिलाइज गरेर आउँछौँ, जस्तो फ्याक्ट्री रेन्ट भयो होइन। अब जो कम्पनी जो आफैले सामान बनाउँदैन, बाहिरबाट इम्पोर्ट गर्छ भने के तिनीहरूको फ्याक्ट्री रेन्ट भन्ने हुन्छ त? हो, तर कतिपय त्यस्तो खालको ट्रेडिङ कम्पनीहरू पनि हुन्छ जहाँ चाहिँ फ्याक्ट्री भन्ने पनि त्यहाँ शब्दहरू युटिलाइज भइरहेको हुन्छ। त्यही भएर म्यानुफ्याक्चरिङ पब्लिक लिमिटेड कम्पनी छ भने त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ एकाउन्ट पनि बनाउनु पर्यो। त्यसपछि बल्ल हामीले के बनाउने हो त? Trading account, profit and loss account, PL appropriation account र ब्यालेन्स सिट। यसरी हामीले थाहा पायौँ म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ कस्तो कस्तो खालको फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्छ भनेर। अब फर हाइब्रिड बिजनेस, यो हाइब्रिड भने चाहिँ के हो भने नि दुईवटा कुरा मिक्स भएको। जस्तो मैले यहाँ एउटा इक्जाम्पल लिएको छु, ट्रेडिङ र service oriented company, for example Amazon. यो एमाजोनले के गर्छ भने नि उसले आफ्नो प्रोडक्ट आफै बनाउँदैन, एमाजोनबाट हामीले किनेको सामान उसले आफै बनाउने होइन, अरू ठाउँबाट किनेर ल्याएर राख्ने हो र आफ्नो प्रफिट जोडेर आफ्नो कमिसन जोडेर कस्टमरलाई बेच्ने हो। त्यही भएर यसलाई हामी ट्रेडिङ कम्पनी भन्छौँ। तर एमाजोनले क्लाउड सर्भिसिङ पनि दिन्छ, क्लाउड स्टोरेज फेसिलिटिजहरू पनि दिन्छ होइन, जसमा चाहिँ हामी भिडियो स्क्रिनिङ गर्ने एउटा साइट्सहरू पनि त्यसको सब्सक्राइबको लागि दिएको हुन्छ, विभिन्न कुरा सब्सक्रिप्सनको लागि पनि दिएको हुन्छ। त्यही भएर एमाजोन जस्तो कम्पनी जहाँ चाहिँ हाम्रो केही प्रोडक्ट बेच्ने पनि र केही सर्भिस दिने पनि खालको यदि कम्पनी छ भने उनीहरूले कस्तो खालको फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ होला त? त्यसकै लागि मैले यहाँ राखिदिएको छु trading account use to calculate gross profit from the physical goods sold भनेको छ। हो, ट्रेडिङ एकाउन्ट त्यस्तो खालको कम्पनीले बनाउनु त बनाउँछ, तर त्यो ट्रेडिङ एकाउन्ट भनेको आफूले व्यापार गर्ने गुड्सको लागि मात्रै हुन्छ। तर प्रफिट एन्ड लस एकाउन्ट बनाउने बेला के हुन्छ भन्दाखेरि credit side includes the gross profit from the trading side plus service revenue हो। यदि यस्तो खालको कम्पनीले सर्भिस सेवा प्रदान गरेर नाफा कमाएको छ भने त्यसलाई ट्रेडिङ एकाउन्टमा लेख्न मिल्दैन, त्यसलाई हामी कहाँ रेकर्ड गर्ने गर्छौँ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा, र सँगसँगै त्यसबाट हुने अरू खर्चहरूलाई हामी डेबिट साइडमा पनि रेकर्ड गर्छौँ। हो, यसरी हामीले बुझ्नु पर्यो। अब यहाँ मैले कतिपय देखिरहेको हुन्छु होइन, यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा चाहिँ बाई सेल्स अथवा सर्भिस रेभेन्यू लेख्नुपर्छ। कसरी सर्भिस रेभेन्यू लेख्नुपर्छ त? मिल्दै मिल्दैन सर्भिस रेभेन्यू लेख्नलाई। त्यही भएर यहाँबाट क्लियर भयो हामीले हुनुपर्छ है, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा सर्भिस रेभेन्यू लेख्ने कुरा चाहिँ मिल्दैन, किनभने ट्रेडिङ एकाउन्ट भनेको प्रोडक्ट ओरिएन्टेड बिजनेसको लागि हो, जहाँ ओपनिङ स्टक, क्लोजिङ स्टक भन्ने कुराहरू हुन्छ। त्यही भएर सर्भिस रेभेन्यू ट्रेडिङ एकाउन्टमा लेख्न मिल्दैन भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्नु पर्यो। ओके, अब ट्रेडिङ एकाउन्ट भयो, प्रफिट एन्ड लस एकाउन्ट भयो, पिएल एप्रोप्रिएसन एकाउन्ट भयो र अर्को ब्यालेन्स सिट। यसरी हामीले बिजनेसको नेचर अनुसार कस्तो कस्तो खालको फाइनेन्सियल स्टेटमेन्ट हामीले बनाउनु पर्छ भन्ने कुराहरू हामी यहाँबाट थाहा पायौँ। कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट, म अझै पनि यो कुराहरू तपाईँहरूलाई यो एक्जाम फोकस चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ क्लियर गरिदिउँ है। हामीले पढ्ने भनेको के हो? ट्रेडिङ एकाउन्ट, ग्रस प्रफिट र ग्रस लस निकाल्नको लागि प्रफिट एन्ड लस एकाउन्ट हामी बनाउँछौँ, जहाँबाट चाहिँ हामी ट्रेडिङ एकाउन्टको ग्रस प्रफिट ग्रस लसलाई युज गरिकन प्रफिट एन्ड लस एकाउन्टबाट नेट प्रफिट निकाल्छौँ। त्यसपछि पिएल एप्रोप्रिएसन हामी बनाउँछौँ।
पिएल एप्रोप्रिएसन भनेको के हो त? कम्पनीले कमाएको नाफाबाट चाहिँ हैन सेयर होल्डरलाई डिभिडेन्ड बाँड्नु पर्यो, हैन रिजर्भमा पैसा ट्रान्सफर गर्नु पर्यो, विभिन्न कुराहरू गर्नु पर्यो जुन प्रफिट एन्ड लस एकाउन्टमा हुँदैन। त्यसको लागि भनेको पिएल एप्रोप्रिएसन बनाउने हो। र सँगै हाम्रो के हुन्छ अर्को ब्यालेन्स सिट। यसरी इक्जाम ओरिएन्टेड भनेको चाहिँ तपाईहरुले पढ्नुपर्ने भनेको trading account, profit and loss account, PL appropriation account र ब्यालेन्स सिट तपाईहरुले इक्जाम फोकस चाहिँ पढ्नुपर्छ। ओके, अब यो फाइनेन्सियल स्टेटमेन्ट हामीले बनाउनुभन्दा अगाडि चाहिँ तपाईहरुलाई जुन फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको लागि जुन एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो ट्रायल ब्यालेन्सको एउटा ओभरअल भ्यू कस्तो हुन्छ भन्ने कुरा तपाईहरुलाई मैले यहाँ देखाउन खोजेको। तपाईहरुको ट्रायल ब्यालेन्समा के के कुराहरू दिएको हुन्छ यहाँबाट चिनौँ है त। तपाईहरुलाई ओपनिङ स्टक दिएको हुन्छ है, पर्चेज दिएको हुन्छ। अब ओपनिङ स्टक डेबिट साइडमा दियो, पर्चेज हाम्रो यहाँ दियो भने यहाँबाट अझै के बुझ्नु पर्यो भने नि, पर्चेज यो डेबिट साइडमा छ भने यसको रिटर्न भनेको क्रेडिट साइडमा हुन्छ। यी कुराहरू चाहिँ हामीले चिन्नुपर्छ है त। सँगसँगै अब सेल्स रेभिन्यू भनेको हाम्रो क्रेडिट साइडमा छ भने यसको रिटर्न भनेको डेबिट साइडमा दिएको हुन्छ। ल, सँगै अब डेबिट साइडमा अरू कुराहरू के के हुन्छ त? पर्चेज रिलेटेड एक्सपेन्सेस भयो, डाइरेक्ट एक्सपेन्सेस भयो हैन। डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त? डाइरेक्टली प्रोडक्टसँग एसोसिएटेड खर्चहरूलाई हामी के भन्ने गर्छौँ? डाइरेक्ट एक्सपेन्सेस अथवा इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ हैन। इन्डाइरेक्ट एक्सपेन्सेसभित्र पनि office and administrative expenses, selling and distribution expenses, other expenses and losses, यसरी नै हाम्रो डेबिट साइडमा चाहिँ खर्चहरू दिएको हुन्छ है, एक्सपेन्सेसहरू दिएको हुन्छ। एक्सपेन्सेसहरू भयो यहाँसम्म। त्यसपछि एसेट्स दिएको हुन्छ, अनि एसेट्सको पनि हाम्रो करेन्ट एसेट्स भन्ने हुन्छ, फिक्स एसेट्स भन्ने हुन्छ, अर्को हाम्रो कल्स इन एरर भन्ने हुन्छ। यो कल्स इन एरर भनेको के हो त? हामीले अगाडि नै च्याप्टर 2 मै पढिसकेका छौँ। त्यसपछि क्लोजिङ स्टक दिएको हुन्छ। अब यहाँ कुरा बुझ्नु पर्यो है, यदि तपाईँहरूको यो ट्रायल ब्यालेन्समा हामीलाई क्लोजिङ स्टक दिएको छ भने यो डाइरेक्टली कहाँ रेकर्ड गर्ने हो त? यो करेन्ट एसेट्समा रेकर्ड गर्ने। त्यही भएर मैले यहीँ लेखिदिएको छु, करेन्ट एसेट्समा रेकर्ड गर्नुपर्छ है। डिभिडेन्ड पेड दिएको हुन्छ तपाईँहरूको ट्रायल ब्यालेन्सभित्रै, यसलाई हामीले कहाँ रेकर्ड गर्ने हो? पिएल एप्रोप्रिएसनको डेबिट साइडमा। यसरी आफूलाई दिएको ट्रायल ब्यालेन्सभित्र त्यसको डेबिट साइडमा कस्तो कस्तो खालको आइटमहरू हुन्छ भनेर बुझ्नु पर्यो। त्यसरी नै यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के के हुन्छ मैले अघि नै भनिसकेँ, यो पर्चेज रिटर्न र सेल्स रेभेन्यूको बारेमा। अब इन्डाइरेक्ट इन्कम भन्ने हुन्छ। अब तपाईँहरूले यहाँ एउटा कुरा चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिउँ है, एउटा कम्पनीले आफ्नो प्रोडक्ट बेचेर कमाएको नाफा भनेकै डाइरेक्ट इन्कम हो। त्यही भएर ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा सेल्स लेखेको हुन्छ। क्लोजिङ स्टक त हामीले टेक्निकली एउटा राखिदिएको मात्रै हो, क्लोजिङ स्टक भनेको हाम्रो लागि इन्कम त होइन है, त्यो त हामीले एउटा लेख्ने तरिका मात्रै हो त्यो क्लोजिङ स्टक। तर मेन इन्कम, डाइरेक्ट इन्कम भनेको के हो त? सेल्स रेभेन्यू मात्रै हो। त्यही भएर ट्रेडिङ एकाउन्टको सिआर साइडमा सेल्स रेभेन्यू दिएको हुन्छ, क्लोजिङ स्टक त हामीले इन्ट्री गरेको, त्यसभन्दा बाहेक अरू केही पनि कुराहरू हुँदैन र अरू सबै इन्कमहरू कहाँ जाने भयो त? यो हाम्रो पिएल एकाउन्टमा। यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। र अर्को छ हाम्रो लायबिलिटिज। लायबिलिटिज पनि दुई प्रकारको हुन्छ, current liabilities, long term liabilities. Long term liabilities भनेको के हो त? कुनै पनि लोनहरू जसलाई हामीले एक वर्षभन्दा बढी टाइम पिरियडमा हामी तिर्ने गर्छौँ भने त्यसलाई हामीले लङ टर्म लायबिलिटिज भन्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पल राखिदिएको छु मैले यहाँ, डिभेन्चर भयो, ब्याङ्कबाट लिएको लोनहरू भयो होइन, जुन लामो समयको लागि लिएको हुन्छ, एक वर्षभन्दा बढी टाइम पिरियडको लागि लिएको हुन्छ भने यसलाई हामी भन्छौँ लङ टर्म लायबिलिटिज। त्यसपछि सेयर क्यापिटल दिएको हुन्छ, रिजर्भ एन्ड प्रोभिजन दिएको हुन्छ, पुरानो रिजर्भहरू, सँगसँगै पिएल एप्रोप्रिएसन एकाउन्ट दिएको हुन्छ। यो भनेको के हो भने हाम्रो लास्ट इयर कम्पनीले कमाएको नाफाबाट रिजर्भमा पैसा ट्रान्सफर गरेर सेयर होल्डरलाई डिभिडेन्ड बाँडेर कति पैसा बचाएको छ, त्यो बचाएको नाफा भनेको हाम्रो लागि के हो त? रिटर्न अर्निङ हो। यदि ट्रायल ब्यालेन्सभित्र यस्तो खालको दिएको छ भने यसलाई हामीले कहाँ इन्ट्री गर्ने हो त? सिधै पिएल एप्रोप्रिएसन एकाउन्टमा इन्ट्री गर्ने हो, क्रेडिट साइडमा, किनभने यो क्रेडिट साइडमै दिएको हुन्छ। यसरी हामीले थाहा पायौँ हामीलाई दिएको ट्रायल ब्यालेन्स के कस्तो खालको हुन्छ र हामीले ख्याल गर्नुपर्ने कुराहरू के के हो त। ल, यो थियो ट्रायल ब्यालेन्स। अब हामी बुझौँ, यो ट्रायल ब्यालेन्स मात्रै दिएको हुँदैन, हामीलाई एडजस्टमेन्टहरू दिएको हुन्छ। यो एडजस्टमेन्ट भनेको के हो भने नि, हामीले वर्षभरि गरेको कारोबारलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्दै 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 आएको हुन्छ, तर हामीबाट केही न केही कुराहरू छुटेको हुन्छ, लेख्न बिर्सेको हुन्छ, कुनै कुराहरूको भ्यालुएसन गर्न बाँकी नै हुन्छ। वर्षको सुरुमै भ्यालुएसन हुँदैन, वर्षको बिचमा भ्यालुएसन हुँदैन, वर्षको अन्तिममा भ्यालुएसन गर्नुपर्ने हुन्छ।
यी कुराहरू जुन हाम्रो रेगुलर यो डे टु डे एक्टिभिटिजमा जुन रेकर्ड गर्न बिर्सेका कुराहरू, छुटेका कुराहरू जुन हुन्छ नि, हो तिनै कुराहरूलाई ट्रायल ब्यालेन्सभन्दा बाहिर एडजस्टमेन्ट, एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ। त्यो एडजस्टमेन्टहरू के कस्तो खालको हुन्छ भन्ने कुरा तपाईँहरूलाई मैले यहाँ राखिदिएको। जस्तो टाइप्स अफ एडजस्टमेन्ट, कस्तो खालको एडजस्टमेन्ट हुन्छ त? ए नम्बरमा छ एक्रुअल्स अर आउटस्ट्यान्डिङ्स भनेको छ। आउटस्ट्यान्डिङ भनेको के हो त? तिर्न बाँकी अथवा लिन बाँकी। अब इन्कममा आउटस्ट्यान्डिङ जोड्यो भने आउन बाँकी हुन्छ, लिन बाँकी भन्ने हुन्छ। एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ जोड्यो भने के हुन्छ? तिर्न बाँकी भन्ने हुन्छ, किनभने एक्सपेन्सेस हामी तिर्ने गर्छौँ र इन्कम हामी लिने गर्छौँ। ल अब यहाँ हेरौँ है त। अब एक्रुअल्स अर आउटस्ट्यान्डिङभित्र के के पर्न सक्छ त भन्दाखेरि एउटा खर्चसँग रिलेटेड हुन्छ, अर्को आम्दानीसँग। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो त? तिर्न बाँकी। इन्कम रिसिभेबल भनेको के हो त? लिन बाँकी हो। एउटा एडजस्टमेन्टहरू यस्तो खालको हुन्छ है। अर्को छ डिफरल्स। डिफरल्स भनेको के हो भने एडभान्स पेमेन्ट अथवा एडभान्स रिसिप्ट। आफूले तिरेको पैसा, जुन तिरेको पैसा भनेको कुनै बेला बढी हुन्छ र आफूले लिएको पैसा कुनै बेला हामीले सोचेको भन्दा बढी आएको हुन्छ हो। Advance payment of expenses, advance receipt of income. यदि एडभान्समा इन्कम लियो भने, एडभान्समा पेमेन्ट गर्यो भने यस्तो खालको एडभान्स पेमेन्टलाई हामी डिफरल्स भन्ने गर्छौँ। अर्को छ हाम्रो नन क्यास एन्ड एस्टिमेट्स। यो भनेको के हो त? यो यस्तो खालको खर्च घाटाहरू जसमा चाहिँ क्यास गएको हुँदैन, पेमेन्ट भएको हुँदैन, त्यसलाई हामी डेप्रिसिएसन भन्ने गर्छौँ। जस्तो depreciation on plant and machinery, depreciation on furniture, written अफको कुराहरू आउँछ, goodwill written off, preliminary expense written off, patent written off, यी कुराहरू हुन्छ। अर्को छ bad debt and its provision. यसरी हामी बुझ्यौँ ट्रायल ब्यालेन्स मात्रै हामीलाई दिँदैन है, हामीलाई एडजस्टमेन्टहरू पनि दिएको हुन्छ। त्यो एडजस्टमेन्ट भनेको यस्तो खालको हुन्छ भनेर बुझ्नुपर्छ। ल यो थियो ट्रायल ब्यालेन्सको एउटा छोटो इन्ट्रोडक्सन, जसमा चाहिँ हामीले प्रब्लम सल्भ गर्दाखेरि हामीले फेस गर्नुपर्ने एडजस्टमेन्टहरू के कस्तो खालको हुन्छ भन्ने कुराहरू हामी यहाँबाट क्लासिफाई गऱ्यौँ। ल अब यसपछि लागौँ ट्रेडिङ एकाउन्ट। ल अब यहाँबाट सुरु भयो तपाईँहरूको इक्जाम ओरिएन्टेड फर्मेट र यसको डेफिनेसन्स। ट्रेडिङ एकाउन्ट भनेको के हो त? Traditionally, trading account is the first step in the process of preparing financial statement. यदि अरू सबै कुराहरू बिर्सेर यो ट्रेडिङ एकाउन्टलाई मात्रै हामीले बुझ्ने हो भने हाम्रो कोर्स सिलेबस अनुसार एउटा ट्रेडिङ कम्पनीको लागि पहिलो स्टेप, फाइनेन्सियल स्टेटमेन्ट बनाउने पहिलो स्टेप भनेकै के हो त? ट्रेडिङ एकाउन्ट हो, which summarizes opening stock of finished goods, purchase of goods, purchase related expenses, all direct expenses on finished goods, as well as the all direct income, that is sales revenue, and closing stock of finished goods to calculate gross profit or gross loss of the business. हो, ट्रेडिङ एकाउन्ट भनेको फाइनेन्सियल स्टेटमेन्ट बनाउने पहिलो स्टेप हो, जसमा चाहिँ हैन ओपनिङ स्टक, पुरानो सामान कति भ्यालुको थियो, त्यसपछि पर्चेज कति भ्यालुको सामान यो वर्ष हामीले किनेको, अनि पर्चेज रिलेटेड एक्सपेन्सेस यो वर्ष जुन हामीले सामान किनेका छौँ त्यसमा लाग्ने खर्चहरू के कति भयो, त्यसपछि अरू पनि खर्चहरू जुन गुड्ससँग रिलेटेड हुन्छ त्यो सबैलाई हामी के भन्ने गर्छौँ? डाइरेक्ट एक्सपेन्सेस हो। यिनै खर्चहरूको समरी सँगसँगै अल डाइरेक्ट इन्कम। अब डाइरेक्ट इन्कम भनेको सेल्स रेभेन्यू मात्रै हो, सेल्स हामीले सामान कतिको बेचेको छौँ, यी सबै कुराहरूबाट हाम्रो कम्पनीले डाइरेक्ट एक्सपेन्सेस मात्रै माइनस गरेर निकालेको प्रफिट कति हुन्छ, जसलाई हामी ग्रस प्रफिट र ग्रस लस भन्ने गर्छौँ। हो, त्यो निकाल्ने एकाउन्ट भनेको हाम्रो लागि के हो त? Trading account. अब ट्रेडिङ एकाउन्ट भनेको यो नोमिनल एकाउन्टमा बेस छ, जहाँ चाहिँ डेबिट साइडमा हामीले खर्चहरू राख्नुपर्छ भने क्रेडिट साइडमा हामीले के राख्नुपर्छ? इन्कम। यसरी हामीले थाहा पायौँ ट्रेडिङ एकाउन्ट भनेको के हो र यसको बेसिस के हो भनेर। अब यहाँ हेरौँ है त, ट्रेडिङ एकाउन्ट निकाल्ने मेन पर्पस के हो त? Gross profit. Gross profit कसरी आउँछ? Net sales minus cost of goods sold. अब यो कस्ट अफ गुड्स सोल्ड भनेको के हो भने नि, जस्तो मैले आज मैले मेरो एउटा बिजनेसको केही सामानहरू बेचेँ, मैले 20,000मा त्यो सामान बेचेँ। के 20,000मै किनेर 20,000मै बेचेको हो त त्यो सामान? होइन नि त, त्यसलाई पक्कै पनि त्योभन्दा कममा किनेको छ होला। कतिमा किनेको छ त? 12,000मा किनेको छ भने त्यो 12,000 भनेको के हो त? Cost of goods sold. 20,000मा बेचेको सामानको खर्च कति हो त? 12,000 हो। त्यो 12,000लाई के भनेको? Cost of goods sold. अहिले मैले यहाँ छोटकरीमा कस्ट अफ गुड्स सोल्ड भनेको के हो भन्ने कुरा यहाँ लेखिदिएको छु। जस्तो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा पर्ने सबै आइटमलाई जोडेर ग्रस प्रफिट बाहेक र क्लोजिङ स्टकलाई माइनस गर्ने हो भने त्यसलाई नै हामी के भन्ने गर्छौँ? Cost of goods sold. अब मैले यहाँ अरू कुराहरू लेखिनँ, डाइरेक्ट यसरी लेखिदिएको छु। तपाईँहरू अब ट्रेडिङ एकाउन्टको डेबिट साइडमा के के पर्छ भन्ने कुराहरू म तपाईँलाई फर्मेट देखाउँछु, त्यहाँबाट बुझ्नु पऱ्यो है त। जस्तो अब यहाँ आयो ट्रेडिङ एकाउन्टको फर्मेट। सुरुमा माथि टपमा चाहिँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। ट्रेडिङ एकाउन्ट भए ट्रेडिङ एकाउन्ट, पिएल भए पिएल यहाँ लेख्नु पर्यो। अनि for the year ended, generally वर्षको अन्तिमको डेटलाई हामीले बेस मानेर यहाँ रेकर्ड गर्ने गर्छौँ, होइन। For the year ended on, होइन, कुन वर्षको अन्तिम हो त्यो यहाँ लेख्नु पर्यो। यताको भनेको डेबिट साइड हो भने यताको हाम्रो राइट ह्यान्ड साइड भनेको हाम्रो के हो त? क्रेडिट साइड हो। अब डेबिट साइडमा के के पर्छ भन्ने कुराहरू मैले यहाँ डेफिनेसनै पनि भनिदिएको छु, होइन, त्यही कुराहरू छ यहाँ। सुरुमा लेख्नु पर्यो ओपनिङ स्टक। ओपनिङ स्टक भनेको के हो त? लास्ट इयरको सामान कति भ्यालुको थियो त, त्यो सामान हामीले यो वर्ष युज गर्ने हो, त्यसलाई बेच्ने हो भने त्यसमा खर्च कति परेको छ त, हो त्यसको खर्च युटिलाइज गर्नको लागि हामीले डेबिट साइडमा लेख्ने गर्छौँ टु ओपनिङ स्टक। त्यसपछि हामी लेख्छौँ पर्चेज। पुरानो सामानले मात्रै व्यापार चल्छ त? चल्दैन नि त। यो वर्ष पनि हामीले सामान किनेका हुन्छौँ, त्यही भएर पर्चेज लेख्ने गर्छौँ। अब सामान किन्दाखेरि केही सामान हाम्रो होइन किन्ने बेला चाहिँ बिग्रेको हुनसक्छ, हामीले सोचेको भन्दा फरक आउन सक्छ। यदि सामान रिटर्न गरेको छ भने त्यो रिटर्न पनि गर्नु पर्यो। अनि यो टोटल पर्चेजबाट यो रिटर्न गर्दाखेरि नेट पर्चेज यहाँ आउँछ। अनि यो सामान किन्ने बेला लाग्ने थप खर्चहरू हो यिनीहरू। जस्तो मैले इन्डियाबाट सामान मगाएँ, अब बोर्डरमा आउँदाखेरि त्यो ट्याक्स तिर्नु परेको परेन, हो त्यस्ता खर्चहरू, अथवा गाडी भाडा तिर्नु पर्यो, क्यारिएज इनवार्ड। इनवार्ड भनेको सामान ल्याउने बेलाको गाडी भाडा भन्न खोजेको, अथवा क्यारिएज मात्रै भनिदियो भने यो इनवार्ड नै बुझ्नु पर्यो। अब त्यसरी नै फ्राइट इनवार्ड, यो फ्राइट इनवार्ड भनेको पनि यो गाडी भाडा जस्तै हो, होइन, यसलाई हामी एउटा ट्रान्सपोर्टेसन चार्जकै रूपमा हेर्न सक्छौँ। इनवार्ड भन्ने आयो भने चाहिँ यो पर्चेजमा लागेको छ, आउटवार्ड भन्ने भयो भने सेल्समा लागेको छ, जुन हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्री हुन्छ। त्यसरी नै अब सामान ल्याउने बेला केही लेबरहरूलाई हामीले ट्रकबाट सामान अनलोडिङ गर्नु पर्यो, फ्याक्ट्रीमा राख्ने अथवा बिजनेसमा राख्नु पर्यो, उनीहरूलाई दिने ज्यालाहरू अथवा अरू पनि चार्जेसहरू, जस्तो अक्ट्राई चार्ज भनेको के हो त? हाम्रो एउटा भनौँ न एउटा सर्टेन लोकेसनमा हामीले सामान बाहिरबाट ल्याएको छौँ भने बाहिरबाट रेडिमेड सामान ल्याउने बेला लाग्ने थप खर्चहरू, यो चार्जहरू म्युनिसिपल चार्जहरू जस्तो हो यो, है, त्यस्तो चार्जहरू। त्यसपछि क्लियरिङ एन्ड फरवार्डिङ चार्जेस, जस्तो सामान मगाउने बेला कुनै कुनै कार्यालयमा गएर हामीले त्यहाँ पेपर बनाउनु पर्ने हुन्छ, त्यो पेपरमा लाग्ने खर्चहरू, है, त्यसलाई हामी भन्ने गर्छौँ clearing and forwarding charges. Primary packaging expenses, सामान ल्याएर त्यसलाई बेच्ने बेला, सरी सामान ल्याउने बेला त्यो सामानलाई प्याक गरेर ल्याउनु पऱ्यो नि त, हो त्यो प्याक गर्ने खर्चहरूलाई हामी प्राइमरी प्याकेजिङ चार्जेस भन्ने गर्छौँ। अथवा to coal, gas, water, fuel and power. अब यहाँ अलिकति कन्फ्युजन हुन्छ है। जस्तो मैले अगाडि भने हाम्रो यो प्रब्लमको नेचर भनेको त हाम्रो यो ट्रेडिङ कम्पनी हो जहाँ गुड्स आफै म्यानुफ्याक्चर हुँदैन रे, तर यो coal, gas, water, fuel and power भन्ने चाहिँ के हो त? अब यसको म थोरै क्ल्यारिफाई गरिदिन्छु। जस्तो एउटा यस्तो खालको कम्पनी छ जसले चाहिँ किसानहरूबाट, फार्मरहरूबाट, होइन, उनीहरूबाट चामल उत्पादन गरेको चामल रेडिमेड किनेर ल्याउने गर्छ है, आफ्नो गोदाममा ल्यायो। अब त्यो चामलमा चाहिँ धेरै माटो बालुवाहरू धेरै कुराहरू हुन्छ, त्यसलाई अलिकति पलिसिङ गर्नु पर्यो, टल्काउनु पर्यो, त्यसलाई अलिकति रिफाइन गर्नु पर्यो, मजाले सफा गरेर एउटा प्याकेजिङ गर्नु पर्यो भने त्यो भनेको त अब रेडिमेड सामान त चामल नै हो, चामल ल्याएर चामलै बेच्ने हो। त्यो चामललाई अलिक रिफाइन्ड फर्ममा राख्नको लागि त ट्रेडिङ कम्पनीले पनि त्यसलाई अलिकति त्यसलाई फेरि फर्दर प्रोसेस त गर्ने हो नि त। चामल बनाउने त होइन, तर चामललाई अलिकति पलिसिङहरू गरिदिने हो। त्यो अवस्थामा चाहिँ यो खालको कुराहरू आउँछ जुन हामीलाई के लाग्छ भने यो टर्महरू भनेको म्यानुफ्याक्चरिङ कम्पनीको लागि हुन्छ है, तर त्यो म्यानुफ्याक्चरिङ कम्पनीको लागि होइन, कतिपय ट्रेडिङ कम्पनीमा पनि यस्तो खालको खर्चहरू हुन्छ। अब त्यस्तै काम गर्ने फ्याक्ट्रीको सुपरभाइजरहरू छ भने उनीहरूलाई दिने खर्चहरू, फ्याक्ट्री रेन्टहरू, other factory and direct expenses. यसरी नै हामीले फ्याक्ट्री पनि भन्न पायो। Opening stock, purchase, purchase related expenses र थप factory expenses and direct expenses सबै कुराहरू कहाँ रेकर्ड हुन्छ त यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। अब त्यसो भए ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा के के एन्ट्री हुन्छ? सेल्स रेभेन्यू, हामीले सामान मात्रै बेचेर कति नाफा कमाएका हुन्छौँ, पैसा कति कमाएको हुन्छौँ त्यो यहाँ लेख्नु पर्यो। अब सामान बेच्ने बेला के सामान रिटर्न गरेको हुन्छ नि त कस्टमरले, हो त्यो कस्टमरले रिटर्न गरेको सामान यहाँ लेस गर्नुपर्ने हुन्छ र त्यहाँबाट के आउँछ? Net sales. सँगै क्लोजिङ स्टकको इन्ट्री गर्नु पर्यो, होइन? ल, यसरी हामी यहाँ इन्ट्री गर्छौँ। अब क्रेडिट साइडमा हेर्ने हो भने यदि क्रेडिट साइडको एमाउन्ट बढी भयो भने, क्रेडिट साइड भनेको कुन साइड हो त? इन्कम साइड हो। यो इन्कम साइड बढी भयो भने, होइन, इन्कम साइड बढी भयो भने ग्रोस प्रफिट निकाल्नु पर्ने हुन्छ। जस्तो यसलाई इग्नोर गर्ने हो भने यो क्रेडिट साइडको यो दुईवटा आइटम जोडेर यताको आइटमहरूभन्दा एमाउन्टहरूभन्दा बढी भयो भने यो भनेको के हो त? कम्पनीसँग होइन सामान बेचेर कमाएको नाफा बढी छ है, नाफा बढी भयो भने के हुन्छ? प्रफिट निस्किन्छ। त्यही भएर total CR income minus total DR expenses, CR साइडको इन्कम माइनस डिआर साइडको एक्सपेन्सेस माइनस गर्ने हो भने ग्रोस प्रफिट आउँछ। हो, यदि ग्रोस प्रफिट आएन भने अथवा यस्तो हुनसक्छ डेबिट साइडकै एमाउन्टहरू भनेको खर्चहरू नै बढी भयो भने खर्च बढी भएको अवस्थामा के हुन्छ? लस हुन्छ। त्यही भएर by gross loss total debit expenses, debit साइडको खर्चहरूबाट क्रेडिट साइडको यो दुईवटा आइटम माइनस गर्ने हो भने हाम्रो के आउँछ? Gross loss. यसरी हामीले एउटा ट्रेडिङ एकाउन्ट कसरी बन्छ, यसभित्र के के कुराहरू इन्ट्री हुन्छ भनेर तपाईँहरूलाई मैले यहाँ सिकाएँ। तपाईँहरूलाई मैले यो ट्रेडिङ एकाउन्टसँग रिलेटेड केही एडजस्टमेन्टहरू, यसलाई कसरी इन्ट्री गर्ने होला त भन्ने कुराहरू मैले यहाँ राखिदिएको छु है। ट्रेडिङ एकाउन्टसँग रिलेटेड भएको हुनाले अब सबै ट्रेडिङ पिएल सबै राखेर मैले त लास्टमा भन्नुभन्दा यो ट्रेडिङ एकाउन्टको फर्मेट सँगसँगै भन्यो भने तपाईँहरूलाई अझै रिलेट गर्न सजिलो हुन्छ भनेर यो लगत्तै हामी हेरौँ है त। अब केही एडजस्टमेन्टहरू जुन ट्रेडिङ एकाउन्टसँग रिलेटेड हुन्छ भने त्यसको पहिलो आइटम मैले यहाँ के राखेको छु? Closing stock. अब क्लोजिङ स्टकलाई ट्रायल ब्यालेन्सभन्दा बाहिर दियो भने यसलाई कहाँ इन्ट्री गर्ने होला त? ट्रेडिङ एकाउन्टको सिआर साइडमा राख्ने र यसलाई त्यसपछि कहाँ राख्ने हो त? करेन्ट एसेट्समा राख्ने। अब यदि क्लोजिङ स्टक ट्रायल ब्यालेन्स भित्रै दियो भने त्यो त डाइरेक्ट ब्यालेन्स सिटमा जाने भयो, तर एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा दियो भने चाहिँ त्यसलाई चाहिँ हामीले यसरी इन्ट्री गर्नुपर्छ भन्ने। अनि expenses or expenses payable or accrued expenses or expenses due to pay, हो कुनै पनि खर्च तिर्न बाँकी भन्ने देखायो र जुन कुरा भनेको ट्रेडिङ एकाउन्टको खर्च छ भने हो त्यसलाई डेबिट साइडमा हामीले एड गर्नुपर्ने हुन्छ। जस्तै आउटस्ट्यान्डिङ वेजेस दियो अथवा वेजेस पेएबल दियो भने यसलाई के गर्ने होला त? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा वेजेस छ भने वेजेसमा गएर के गर्नु पर्यो? एड गर्नु पर्यो। तिर्न बाँकी भनिसकेपछि त यसलाई करेन्ट लायबिलिटीमा पनि हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। अब मैले तपाईँहरूलाई एउटा कुरा यहाँ सम्झाइराखौँ है त। एडजस्टमेन्ट भनेकै के हो भने यो दुई ठाउँमा इन्ट्री गर्नुपर्छ। यो किन गर्नुपर्छ भने नि तपाईँहरूले पढेको सिस्टम भनेको डबल इन्ट्री सिस्टम हो। कुनै कुराहरू हामीबाट छुटेको छ अथवा बिग्रेको छ, पहिला हामीले मिस्टेक गरेका छौँ भने त्यस्ता कुराहरूलाई फेरि रेकर्ड गर्नु पर्यो भने वान साइड मात्रै रेकर्ड गरेर हुन्छ त? हुँदैन नि त। त्यही भएर दुई ठाउँमा रेकर्ड गर्नुपर्छ भन्ने कारण चाहिँ यो। अब यसपछि छ हाम्रो third number, prepaid expenses or advance payment of expenses or unexpired expenses. जस्तो प्रिपेड वेजेस, यदि हामीले कुनै एडभान्समा पेमेन्ट गरेको छौँ भने र त्यो खर्च भनेको फेरि ट्रेडिङ एकाउन्टसँग रिलेटेड छ भने ट्रेडिङ एकाउन्टको डेबिटमा त्यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। एउटा कुरा ख्याल गरेर राखौँ, एडभान्स पेमेन्ट कहिले पनि करेन्ट टाइमको लागि हुँदैन, त्यो भनेको आउने वर्षको लागि हुन्छ। त्यही भएर त्यो पेमेन्ट जुन पैसा अहिले नै हाम्रो एकाउन्टबाट गइसकेको छ तर त्यो अहिलेको खर्च होइन नि त यो, त्यही भएर अहिलेको खर्चमा जोडिएको होला है, त्यही भएर त्यसलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। एडभान्स भन्ने आउने बित्तिकै त्यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो, चाहे त्यो इन्कमको होस् चाहे त्यो एक्सपेन्सेसको होस्। यहाँ एक्सपेन्सेसको एडभान्स पेमेन्ट हामीले गरेको छ भने वेजेसमा के गर्नु पर्यो? यसलाई लेस गर्नु पर्यो प्रिपेड वेजेसलाई। र हामीले एडभान्समा तिरेको पैसा हाम्रो लागि त्यो के हुन्छ? करेन्ट एसेट्स हुन्छ। त्यही भएर यसलाई करेन्ट एसेट्समा गएर पनि यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ। अर्को छ गुड्स लस्ट बाई फायर अथवा थेफ्ट एन्ड इन्सुरेन्स क्लेम भन्ने टपिक हो। ल, अब यो भनेको त हाम्रो ट्रेडिङ एकाउन्टको मात्रै आइटम त होइन, होइन, यसलाई त हामीले अरू अरू ठाउँमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। यसको तिनवटा केस छ, हेरौँ है त। ए नम्बरमा मैले के राखेको छु? Goods lost by fire 1000 and no insurance claim भनेको छ। मानौ आगलागीबाट 1000को सामान चाहिँ नष्ट भयो तर इन्सुरेन्स कम्पनीले एउटा पनि पैसा दिँदिनँ भन्ने कुरा गर्यो भने त्यो अवस्थामा हामीले के गर्ने हो त? कि त पर्चेजमा लेस गर्नु पर्यो, यदि पर्चेजमा लेस नगर्ने भए यसलाई कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? ट्रेडिङ एकाउन्टको सिआर साइडमा। पर्चेजमा लेस गरे पनि भयो अथवा ट्रेडिङ एकाउन्टको सिआर साइडमा रेकर्ड गर्ने goods lost by fire 1000 र त्यसपछि हामीले कहाँ रेकर्ड गर्ने हो? Debit side of PL account goods lost by fire. किन यस्तो भएको हो भने नि, हामीले किनेको सामान घट्यो है भनेर यसलाई माइनस गरे हो, तर त्यो हाम्रो घाटा हो भनेर हामीले त्यसलाई कहाँ सो गरेको हो त? पिएल एकाउन्टको यो डेबिट साइडमा। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। Goods lost by fire and no insurance claim भन्ने आयो भने एडजस्टमेन्टलाई कसरी इन्ट्री गर्ने भनेर। After preparing trading account, the second step is to prepare PL account, which summarizes all indirect expenses, debit side, and all indirect income, that is credit side, to calculate tax liability, net profit or net loss of the business. So, trading account बनाइसकेपछि ट्रेडिङ एकाउन्ट भनेको डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट इन्कमको लागि हो भने प्रफिट एन्ड लस भनेको चाहिँ इन्डाइरेक्ट इन्कम र इन्डाइरेक्ट एक्सपेन्सेसको लागि हो, जसमा चाहिँ ट्रेडिङ एकाउन्टमा नपर्ने सबै खर्चहरू हाम्रो कहाँ पर्ने भयो? प्रफिट एन्ड लस एकाउन्टमा। र प्रफिट एन्ड लस एकाउन्ट हामीले बनाउने मेन कारण के हो त? ट्याक्स कति तिर्ने हो भन्ने कुरा निकाल्नको लागि। ट्रेडिङ एकाउन्टको ग्रस प्रफिटलाई हामी कम्पनीको टोटल प्रफिट हामी भन्दैनौँ, तर प्रफिट एन्ड लस एकाउन्टको चाहिँ हाम्रो नेट प्रफिटलाई हामीले कम्पनीले एक्चुअलमा यो वर्ष कति कमायो भन्ने जुन प्रफिट भन्ने गरिन्छ, त्यो प्रफिट भनेको हाम्रो प्रफिट एन्ड लस एकाउन्टबाट आएको प्रफिटलाई भन्ने गर्छौँ। यो पनि नोमिनल एकाउन्टको बेसमा छ, जसमा चाहिँ डेबिट साइडमा हामी सबै खर्च र घाटाहरू रेकर्ड गर्ने गर्छौँ भने क्रेडिट साइडमा इन्कमहरू रेकर्ड गर्ने गर्छौँ। ल, अब यसपछि मैले तपाईँहरूलाई यहाँ एउटा सानोतिनो फर्मेट मैले तपाईँहरूलाई राखिदिएको छु प्रफिट एन्ड लस एकाउन्टको लागि। ट्रेडिङ एकाउन्टको जुन डेबिट साइडमा हामीले ब्यालेन्स गरेर जुन ग्रस प्रफिट निकालेको हुन्छौँ, त्यो ग्रस प्रफिटलाई लस एकाउन्टको सिआर साइडमा र ग्रस लस आयो भने यहाँ लेख्ने। अब मैले अघि नै भनेको थिएँ ती खर्चहरू जुन ओपनिङ स्टक अथवा पर्चेजसँग रिलेटेड खर्चहरू छ भने, डाइरेक्ट एक्सपेन्सेससँग रिलेटेड छ भने, फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू छ भने त्यो सबै कहाँ इन्ट्री गर्ने एकाउन्टमा। तर प्रफिट एन्ड लस एकाउन्टमा त्यो होइन। प्रफिट एन्ड लस एकाउन्टमा भनेको चाहिँ त्यस्तो खालको खर्चहरू हामी रेकर्ड गर्ने गर्छौँ जुन कुराहरू भनेको फ्याक्ट्रीहरूभन्दा बाहिर हुन्छ। फ्याक्ट्रीभन्दा बाहिर हुने खर्चहरूलाई हामी यो प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्री गर्ने गर्छौँ। जस्तो अफिस स्यालेरिज अथवा स्यालेरिज मात्रै दियो भने यसलाई प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्ने। डेप्रिसिएसन अन अफिस एसेट्स भनेको छ भने यसलाई हामीले के भन्छ डेबिट साइडमा राख्ने। अफिस रेन्ट भनिदियो, रेन्ट रेट एन्ड ट्याक्स भनिदियो, यी कुराहरू भनिदियो भने हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्ने। अडिट फी भनेको के हो त? यदि हाम्रो भोलिको दिनमा चाहिँ हाम्रो अफिसको एकाउन्ट वर्षको अन्तिममा चाहिँ एकाउन्टलाई भेरिफाई गर्नको लागि बाहिरबाट हामी सिएहरू मगाउने गर्छौँ, अडिटर मगाउने गर्छौँ, उनीहरू आएर हाम्रो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाइदिने काम गर्छन्, त्यसमा भएको कुराहरूलाई चेन्जेस गरिदिने काम गर्छन् र उनीहरूले त्यो काम गरे बापत होइन उनीहरूलाई तिर्नुपर्ने कस्ट भनेको चाहिँ हाम्रो फ्याक्ट्रीभित्रको हुँदैन, अफिसभित्रको कामलाई होइन कामको लागि हामीले तिर्नुपर्ने खर्च भएको हुनाले यसलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा अडिट फीलाई पिएल एकाउन्टमा हामी राख्ने गर्छौँ। त्यसपछि ब्याङ्क चार्ज भन्ने छ, ट्रेड एक्सपेन्सेस भन्ने छ, अनि to preliminary expense written off, यो पनि हामीले ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नु पर्यो। General expenses, sundry expenses, to other office and administrative expenses भनेको एउटा अफिसभित्र हुने अफिसलाई अपरेट गर्ने सबै खर्चहरू कहाँ रेकर्ड गर्ने हो त? प्रफिट एन्ड लस एकाउन्टमा। यति मात्र होइन है, अफिसको मात्र होइन, अरू पनि खर्चहरू हुन्छ जसलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने गर्छौँ। भनेको बिक्री तथा वितरण खर्चहरू, सामानलाई बेच्दा ओर्दा लाग्ने खर्चहरू र सेल्स बढाउने खर्चहरू, सामान बेचिसकेपछि हुने खर्चहरू र सामान बेच्नलाई लाग्ने सबै खर्चहरू कहाँ रेकर्ड गर्नुपर्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा। जस्तै यो एडभर्टिजमेन्ट भन्ने छ यहाँ। अब एडभर्टिजमेन्ट हामी किन गर्छौँ त? हामीले हाम्रो कम्पनीको प्रोडक्टको सेल्स बढाउनको लागि हामीले प्रचार प्रसारको लागि खर्च गर्ने गर्छौँ हो। त्यो एडभर्टिजमेन्ट भन्ने फ्याक्ट्रीभित्र हुँदैन, त्यही भएर पिएल एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। फ्री स्याम्पल डिस्ट्रिब्युसन, फ्रीमा केही सामानहरू हामीले बाँडेको हुन सक्छौँ होइन, त्यो भनेको पनि प्रचार प्रसारकै लागि हो, एडभर्टिजमेन्टकै लागि हो। त्यसपछि आउँछ salesman commission and salaries. Salesman जो मान्छेहरू हाम्रो सामानलाई बिक्री वितरण गर्नको लागि जो मान्छेहरूलाई हामीले स्टाफहरूलाई खटाएको हुन्छ उनीहरूलाई दिनुपर्ने कमिसनहरू, स्यालेरिजहरू भयो।
अथवा सोरुमको एसेट्समा लाग्ने डेप्रिसिएसन छ भने त्यसमा लाग्ने डेप्रिसिएसन पनि हामीले यहाँ रेकर्ड गर्ने हो। ब्याड डेप्ट भयो, अब ब्याड डेप्ट लेख्ने बेला चाहिँ ट्रायल ब्यालेन्सभित्रै ब्याड डेप्ट दियो भने त्यसलाई ओल्ड ब्याड डेप्ट भन्ने, एडजस्टमेन्टको ब्याड डेप्ट भयो भने त्यसलाई न्यू ब्याड डेप्ट भन्ने, एडजस्टमेन्टमै प्रोभिजन दिएको छ भने त्यसलाई न्यू प्रोभिजन भन्नुपर्छ। यसरी हामीले सो गर्नुपर्ने हुन्छ। अर्को डिस्काउन्ट एलाउड भन्ने छ, अथवा डिस्काउन्ट डेबिट साइडमा दिएको छ भने डेबिट साइडमै खर्च रेकर्ड गर्ने। सेकेन्ड्री प्याकेजिङ एक्सपेन्सेस भन्ने हुन्छ, सामानलाई बेच्दाखेरि कस्टमरकोमा पुर्याउनको लागि जुन सामानलाई प्याक गरेर हामी जुन पठाउने गर्छौँ त्यति बेला लाग्ने प्याकेजिङ एक्सपेन्सेसलाई हामी सेकेन्ड्री प्याकेजिङ भन्ने गर्छौँ। प्राइमरी भनिदियो भने ट्रेडिङमा हुन्छ, सेकेन्ड्री भनिदियो भने यहाँ राख्ने। अर्को क्यारिएज अन सेल्स भनेको छ, सामान हामीले बेचेर कस्टमरकोमा पठाउने बेला चाहिँ जुन गाडी भाडा आफूले तिर्नुपर्ने छ भने अथवा तिरेको छ भने त्यसलाई हामीले क्यारिएज अन सेल्स भन्ने गर्छौँ अथवा क्यारिएज आउटवर्ड पनि भन्ने गरिन्छ। यसरी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा पर्ने खर्चहरू हामीले यहाँ चिन्नु पर्यो। यस्ता खर्चहरू जुन पर्चेज रिलेटेड हुँदैन, जुन फ्याक्ट्रीभित्र खर्च हुँदैन, त्यो सबै खर्चहरू कहाँ रेकर्ड गर्नु पर्यो? प्रफिट एन्ड लस एकाउन्टमा। त्यसपछि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा इन्कमहरू रेकर्ड गर्नुपर्छ। यस्तो खालको इन्कम जुन सेल्स बाहेकको सबै इन्कम हामीले कहाँ रेकर्ड गर्नु पर्यो? पिएल एकाउन्टको क्रेडिट साइडमा। किनभने सेल्स मात्रै भनेको हाम्रो लागि डाइरेक्ट इन्कम हो भने त्यस बाहेकको सबै इन्कमहरू भनेको हाम्रो क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा। जस्तो डिस्काउन्ट रिसिभ्ड भयो, कमिसन रिसिभ्ड, कमिसन इन्कम भयो। अब मैले थोरै यहाँ एडजस्टमेन्टको बारेमा पनि यहाँ राखिदिएको छु। जस्तो कमिसन रिसिभेबल दियो भने यसलाई प्लस गर्ने, एडभान्स कमिसन पैसा लिएको छ भने त्यसलाई के गर्नु पर्यो? माइनस। मैले अघि नै भनेको थिएँ एडभान्स भन्ने कुरा भनेको हाम्रो जहिले पनि के हुनुपर्छ? माइनस हुनुपर्छ। यो किन माइनस गर्ने भने नि एडभान्स भनेको अहिलेको लागि हुँदैन कि यो आउने वर्षको लागि हुन्छ। त्यही भएर आउने वर्षको पैसाहरूलाई किन अहिले हाम्रो यो वर्षमा देखाउने त? त्यही भएर यसलाई हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। त्यसरी नै रिसिभेबल भनेको त यही वर्षको हो नि त, यही वर्षको लिन बाँकी भन्ने कुरा हामीले भन्ने। अब आउने वर्षको पैसा लिन बाँकी अहिले भन्न त मिल्दैन नि त। त्यही भएर यही वर्षको आम्दानी चाहिँ लिन बाँकी छ, इन्कम लिन बाँकी छ, त्यही भएर यो रिसिभेबल भनेको चाहिँ करेन्ट टाइमको हुन्छ, यसलाई एड गर्नु पर्यो। एडभान्स भन्ने कुरा चाहिँ जहिले पनि नेक्स्ट टाइम पिरियडको लागि हुन्छ, त्यही भएर यसलाई के गर्नुपर्छ? लेस। ओके, त्यसपछि इन्ट्रेस्ट रिसिभ दिएको हुन्छ, होइन, इन्ट्रेस्ट रिसिभ दिएको छ र इन्ट्रेस्ट रिसिभेबल भन्ने आएको छ भने त्यसलाई पनि के गर्नु पर्यो? एड गर्नु पर्यो। जे होस् इन्कम रिसिभेबल भयो भने त्यसलाई एड गर्ने, एडभान्स इन्कम भन्ने आयो भने त्यसलाई के गर्नु पर्यो? लेस। त्यसरी नै डिभिडेन्ड रिसिभ्ड भन्ने हुन्छ, हाम्रो कम्पनीले अर्को कम्पनीमा लगानी गरेको हुन्छ, लगानी गरेको सेयरमा चाहिँ त्यो कम्पनीले हामीलाई यदि प्रफिट बाँड्छ भने त्यसलाई हामी डिभिडेन्ड रिसिभ्ड भन्ने गर्छौँ। हो, डिभिडेन्ड रिसिभ्ड भनेको चाहिँ हाम्रो लागि इन्कम हो, यसलाई हामीले यहाँ लेख्नु पर्यो। अर्को छ हाम्रो एप्रियन्स प्रिमियम भनेको छ। हाम्रो कम्पनीमा चाहिँ बाहिरबाट कतिपय मान्छेहरू रिसर्चको लागि आउन सक्छ, होइन, इन्टर्नसिपको लागिहरू आउन सक्छ। त्यति बेला चाहिँ उनीहरूसँग लिने हामी सर्टेन चार्जलाई हामी एप्रियन्स प्रिमियम भन्ने गर्छौँ। त्यसपछि by provision for bad debt, trial ब्यालेन्सभित्र यदि प्रोभिजन फर ब्याड डेप्ट दिएको छ भने एउटा तरिका, सजिलो तरिका के हो भने यसलाई सिधै पिएल एकाउन्टको क्रेडिट साइडमा राखिदिने। अर्को छ एप्रिसिएसन अफ ल्यान्ड, जग्गाको भ्यालु बढ्नु भनेको पनि हाम्रो लागि इन्कम सर नै हुन्छ, होइन, यसलाई पनि हामीले क्रेडिट साइडमा राख्ने। Profit on sale of investment, लगानी गरेको लगानी चाहिँ हामीले नाफामा बेचेको छ भने त्यो नाफा चाहिँ हामीले यहाँ रेकर्ड गर्नु पर्यो। सन्ड्री अर मिसलेनियस इन्कम, सानोतिनो इन्कमहरू जस्तै मानौँ न हाम्रो बिजनेसको चाहिँ केही न्युज पेपरहरू छ जुन पुरानो रद्दी भइसकेको छ, अब त्यसलाई चाहिँ अब भनौँ न लगभग धेरै नै भइसकेको छ, त्यसलाई बेचेर 2-4 हजार 5 हजार आयो भने पनि आखिर त्यो त हाम्रो बिजनेसको लागि इन्कम हो नि त त्यो हो। त्यस्तो खालको इन्कमहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ। सेल्स अफ स्क्रैप, कुनै कुनै सामान हाम्रो बिग्रेको फुटेको छ जुन हाम्रो लागि काम नलाग्ने हुनसक्छ तर अरूको लागि काम लाग्ने हुनसक्छ नि त हो। त्यस्तो अवस्थामा त्यस्तो सामान बेचेर आएको इन्कमहरू भनेको पनि हाम्रो लागि यो पिएल एकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्ने हो। ब्याड डेप्ट रिकभर्ड भनेको छ, पहिलो चाहिँ ब्याड डेप्ट हुनु भनेको पैसा डुब्नु हो, तर डुबेकै पैसा कलेक्सन हुनु भनेको हाम्रो लागि के हो त? इन्कम हो। त्यसपछि रेन्ट रिसिप्ट भनेको छ, हामीले हाम्रो बिजनेसको अथवा हामीले हाम्रो बिल्डिङको कुनै एउटा सटर दुईवटा सटर चाहिँ अरूलाई भाडामा दिएको छ र त्यहाँबाट आएको रेन्ट भनेको हाम्रो लागि के हुन्छ? इन्कम। यसरी प्रफिट एन्ड लस एकाउन्टको चाहिँ केही कुराहरू चाहिँ जुन डेबिट साइडमा हुनुपर्ने, केही कुराहरू जुन क्रेडिट साइडमा हुनुपर्ने भन्ने कुराहरू मैले यहाँ देखाएँ। अर्को पेजमा अझै यसको प्रफिट एन्ड लस एकाउन्टको फर्मेटको आइटमहरू छ, जस्तै हेरौँ अब प्रफिट एन्ड लस एकाउन्टको अझै क्रेडिट साइडमा के के हुनसक्छ? Other selling and distribution expenses, अरू पनि कुनै सामान बिक्री वितरण गर्ने खर्चहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ भने यहाँ रेकर्ड गर्नु पर्यो। यसबाहेकको अरू पनि कैयौँ खर्च र घाटाहरू हुन्छ जुन कुरा हामीले यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, जस्तो loss on revaluation of assets. हाम्रो कम्पनीको कतिपय एसेट्सको रिभ्यालुएसन गर्ने बेला होइन हामीले सोचेको भन्दा कम भ्यालुएसन भएको छ भने त्यति बेला हामीलाई घाटा हुनसक्छ। अर्को intangible assets written off, goodwill written off, patent written off होइन, के भन्छ अनि अरू पनि यसो रिटर्न अफ भन्ने आयो भने यसलाई हामीले के गर्नु पर्यो, डेबिट साइडमा रेकर्ड गर्नु। अर्को छ टु इन्ट्रेस्ट अन लोन हो। यदि लोन लिएको छ, लोनमा ब्याज तिर्नु पर्यो भने लोनमा ब्याज तिर्नु भनेको पनि हाम्रो लागि के हो त, एक्सपेन्सेस हो। त्यसमा चाहिँ आउटस्ट्यान्डिङ भन्ने आयो भने त्यसलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। ल, त्यसपछि loss on sale of investment, कुनै लगानी गरेको लगानी चाहिँ हामीले घाटामा बेचेको छ भने त्यो घाटा पनि हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा रेकर्ड गर्नुपर्छ। अर्को छ हामीले इम्प्लोइलाई बोनस बाँड्नु पर्यो। इम्प्लोइलाई तिर्ने बोनस पनि हाम्रो लागि खर्च नै हो, यसलाई हामीले पिएल एकाउन्टकै क्रेडिटमा राख्नुपर्ने हुन्छ। अर्को म्यानेजर्स कमिसन भन्ने छ, यो पनि क्रेडिट साइडमा आउनु पर्यो। र अर्को चाहिँ मेनली जुन मैले यो डेफिनेसनमा भन्ने गरेको छु, यो कम्पनीको नाफाबाट हामीले ट्याक्स कति तिर्नुपर्छ भन्ने कुरा पनि निकाल्ने काम कहाँबाट हुन्छ, यो प्रफिट एन्ड लस एकाउन्टकै डेबिट साइडमा हुन्छ। हो, यसरी हामी थाहा पाउँछौँ हामीले हाम्रो कम्पनीको एक्चुअल नाफा कति हो भन्ने थाहा पाउनको लागि ग्रस यो ट्रेडिङ एकाउन्ट मात्रै बनाएर हुँदैन, प्रफिट एन्ड लस बनाउनु पर्ने हुन्छ। र प्रफिट एन्ड लस एकाउन्टकै प्रफिट भनेको कम्पनीको एक्चुअल नाफा हो भन्ने कुरा हामी भन्न सक्छौँ। यसरी मैले यहाँ लसको बारेमा लेखाएको छैन, प्रफिटलाई हामी बुझिराखौँ। यदि क्रेडिट साइडको आइटम बढी भयो भने होइन, क्रेडिट साइडको आइटम बढी भयो भने हाम्रो यो के आउँछ त, नेट प्रफिट आउँछ। त्यसरी नै डेबिट साइडको आइटम बढी भयो भने यहाँ हामीले लस भनेर देखाउनु पर्ने हुन्छ। यो दुवै कुरा भन्नको लागि यो कन्फ्युजन हुन्छ भनेर मैले यहाँ अहिले हटाइदिएको। मैले तपाईँहरूलाई जस्तो अघि नै मैले भने यो डेबिट साइडको एमाउन्ट भनेको क्रेडिट साइडको भन्दा कम भयो भने चाहिँ प्रफिट हुन्छ होइन, किनभने क्रेडिट साइड भनेको इन्कम साइड हो, इन्कम बढी भयो भने प्रफिट भयो। त्यसरी नै यदि डेबिट साइडकै आइटम बढी भइदियो भनेको खर्च नै बढी भयो भने हाम्रो के हुनसक्छ, लस हुनसक्छ। यस्तो अवस्थामा हामी क्रेडिट साइडमा बाई नेट लस अनि ब्यालेन्स गरेर लेख्छौँ, total debit minus total credit गर्छौँ। यसरी भयो प्रफिट एन्ड लस एकाउन्टमा निकाल्नुपर्ने प्रफिट र लस। अब मैले यहाँ केही एडजस्टमेन्टहरू राखिदिएको छु जुन प्रफिट एन्ड लस एकाउन्टसँग रिलेटेड छ। न त मैले अगाडि राखेको एडजस्टमेन्टहरू पनि प्रफिट एन्ड लस एकाउन्टसँग पनि रिलेटेड थियो होइन। अब प्रफिट एन्ड लस एकाउन्टको केही एडजस्टमेन्टहरू यहाँ राखिदिएको छु। योभन्दा पहिलो पनि एडजस्टमेन्ट मैले राखेको जुन प्रफिट एन्ड लस एकाउन्टमा पनि इन्ट्री गर्नुपर्ने खालको थियो होइन। अब तर प्रफिट एन्ड लस एकाउन्टको थप एडजस्टमेन्टहरू कस्तो कस्तो खालको हुन्छ भने हेरौँ है त। जस्तो outstanding expenses or expenses payable or accrued expenses or expenses due to pay. For example outstanding salary अथवा स्यालेरी पेबल भनेर दियो, मानौ यसरी दियो भने यसलाई के गर्ने होला त, यसलाई यो पिएल एकाउन्टको डेबिट साइडमा एड गर्नु पर्यो। जस्तो आउटस्ट्यान्डिङ स्यालेरी दियो भने स्यालेरीमा एड गर्ने, आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट दियो भने एडभर्टिजमेन्टमा एड गर्ने। र यो किन एड गर्ने त, किनभने हाम्रो खर्च चाहिँ तिर्न बाँकी छ है, टोटल देखाउनको लागि एड गर्ने र यो तिर्न बाँकी हो भन्ने कुरालाई हामीले करेन्ट लायबिलिटिजमा पनि सो गर्नुपर्ने हुन्छ। ल, त्यसपछि छ हाम्रो प्रिपेड एक्सपेन्सेस। प्रिपेड भनेकै एडभान्समा तिरेको पैसा। एडभान्समा तिरेको पैसा भनेको हामीले के गर्नुपर्छ, लेस गर्नुपर्छ। यो खर्च नै हो, त्यही भएर यो खर्चको टपिक भएको हुनाले यसलाई डेबिट साइडमै के गर्नु पर्यो, लेस। मैले अघि नै भनेको थिएँ प्रिपेड भनेको अहिलेको लागि होइन, एडभान्स पेमेन्ट भनेको अहिलेको लागि होइन, आउने वर्षको लागि हो। त्यही भएर आउने वर्षको लागि अहिले नै पैसा तिरेको छ भने यो वर्षको खर्च त होइन नि त त्यो। त्यही भएर यो वर्षको नेट खर्च देखाउनको लागि हामीले त्यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो होइन। र सँगै हामीले नै एडभान्समा तिरेको हो नि त, त्यही भएर त्यसलाई हामीले कहाँ सो गर्नुपर्छ, करेन्ट एसेट्समा। ल, यसरी यो दुईवटा एडजस्टमेन्ट थियो। सँगै अरू पनि एडजस्टमेन्टहरू छ, जस्तो प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनिदियो, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। यो एक्सपायर्ड भने चाहिँ के हो त, जस्तो मानौँ मैले 2 महिनाको पैसा चाहिँ अगाडि नै तिरेँ, एक महिनाको मानौँ रेन्ट भनेको 2000 हो भने 2 महिनाको रेन्ट कति हुन्छ, 4000। तर त्यो महिना मरिसकेपछि होइन, त्योभन्दा अगाडि नै मैले पैसा तिरेको छ भने त मानौँ एक महिना सकियो अरे, एक महिना सकियो भने त मैले 4000 एडभान्स भन्न मिल्छ र? मिल्दैन नि त। सुरुमा तिरेको 4000 एडभान्सबाट चाहिँ 2000 खर्च भयो है, त्यो त्यो खर्च भयो है भन्ने कुरालाई नै हामीले के बनायौँ यहाँ, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड अथवा अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड। जस्तो इन्सुरेन्सको पैसा हामीले तिरेको थियौँ जुन युज भयो, खर्च भयो भन्न खोजेको हो। यस्तो अवस्थामा चाहिँ यो एक्सपायर्ड भनेर चाहिँ हामीले यसलाई एक्सपेन्सेस मान्ने गर्छौँ। जस्तो इन्सुरेन्स छ भने इन्सुरेन्स एक्सपेन्सेस लेख्ने अथवा इन्सुरेन्स मात्र लेख्ने, यसलाई कहाँ लेख्ने, पिएल एकाउन्टको डेबिट साइडमा। अनि लेस चाहिँ कहाँ गर्ने हो त, ब्यालेन्स सिटमा गएर लेस गर्नु है, जुन करेन्ट एसेट्सको तल प्रिपेड इन्सुरेन्स जुन लेखा हुन्छ त्यसमा गएर लेस गर्नुपर्ने। छ इन्कम रिसिभेबल है, आम्दानी लिन बाँकी, लिन बाँकी भन्ने कुरा चाहिँ एड गर्नुपर्छ, तिर्न बाँकी भन्ने कुरा पनि एड गर्नुपर्छ। एडभान्स भन्ने आयो भने चाहे त्यो इन्कमको एडभान्स होस् चाहे त्यो एक्सपेन्सेसको एडभान्स होस्, यो दुवै के गर्नुपर्छ, लेस। अब त्यही भएर मानौँ यदि इन्कमको कुरा आयो र त्यसमा रिसिभेबल भनेर दिएको छ भने यसलाई हामीले के गर्नु पर्यो, पिएल एकाउन्टको क्रेडिट साइडमा गएर के गर्ने, एड गर्ने। जस्तो कमिसन दिएको छ र कमिसनमा रिसिभेबल भनिदिएको छ भने कमिसनमा गएर के गर्नु पर्यो, एड गर्नु पर्यो। र हाम्रो लागि लिनुपर्ने पैसा भनेको के हुन्छ, करेन्ट एसेट्स, त्यही भएर यसलाई एसेट्समा पनि सो गर्नुपर्ने हुन्छ। अब अर्को छ एडभान्स इन्कम। अघि थियो इन्कम लिन बाँकी, अहिलेको के हो त, एडभान्समै पैसा हामीले लिएको छ। एडभान्समा लिएको पैसालाई हामीले इन्कम भन्न मिल्छ त, मिल्दैन। त्यही भएर यदि एडभान्समा लिएको छ भने यसलाई मानौ एडभान्स कमिसन इन्कम भनिदियो भने यसलाई कमिसनबाट के गर्नु पर्यो, लेस, किनभने एडभान्समा लिएको पैसा मेरो इन्कम होइन है, त्यही भएर यसलाई लेस गरे हो। र एडभान्समा अरूले मलाई पैसा दिएको छ भने त त्यसमा मेरो राइट त हुँदैन नि त, त्यो भनेको त करेन्ट लायबिलिटिज हो, त्यही भएर यसलाई करेन्ट लायबिलिटिजमा सो गर्नुपर्ने। अर्को छ advance income earned or unearned income earned. यो भनेको के हो भने मलाई पहिले नै कतिपय मान्छेले चाहिँ एडभान्समा पैसा दिएको थियो, अब त्यो पैसाबाट मैले केही पैसा चाहिँ कमाएँ हो, कमाएको पैसालाई चाहिँ हामी यहाँ के भन्दैछौँ, एडभान्स इन्कम अर्न्ड। एडभान्समा लिएको पैसा चाहिँ इन्कममा चेन्ज भएको छ भन्ने कुरालाई एडभान्स इन्कम अर्न अथवा अनअर्न्ड इन्कम अर्न भन्ने कुरा। जस्तो यस्तो अवस्थामा आयो भने कमाएको इन्कम भनेको पिएल एकाउन्टको क्रेडिटमा राख्नुपर्छ, डेबिटमा त हुँदै हुँदैन, क्रेडिट साइड भनेको इन्कम साइड हो। र यो पहिलो एडभान्समा लिएको पैसा चाहिँ कमायो है, त्यही भएर त्यसलाई करेन्ट लायबिलिटिजमा गएर के गर्नु पर्यो, लेस। यसरी इन्कम र एक्सपेन्सेसको बारेमा चाहिँ हैन एडजस्टमेन्टहरू आयो भने हामीले यसरी रेकर्ड गर्नुपर्ने हुन्छ। अब छ depreciation on fixed assets, intangible assets written off, preliminary expense written off. यी तिनटै कुराहरू भनेको उस्ता उस्तै कुराहरू हो जसमा चाहिँ भ्यालु घट्ने कुरा हुन्छ र भ्यालु घट्ने कुरा भनेको हाम्रो लागि काइन्ड अफ एक्सपेन्सेस हो, त्यही भएर पिएल एकाउन्टको डेबिटमा राख्ने र अर्को ब्यालेन्स सिटमा चाहिँ जुन जुन एसेट्समा पर्छ त्यो एसेट्समा गएर के गर्नुपर्छ, लेस। अर्को छ हाम्रो एप्रिसिएसन अफ ल्यान्ड। डेप्रिसिएसन भनेको भ्यालु घट्नु हो भने एप्रिसिएसन भनेको भ्यालु बढ्नु हो। भ्यालु बढ्नु भनेको हाम्रो लागि इन्कम सरह हुन्छ, त्यही भएर पिएल एकाउन्टको क्रेडिट साइडमा हामीले यसलाई सो गर्नुपर्छ। र सँगै अब एप्रिसिएसन भनेको भ्यालु बढ्ने कुरा भइसकेपछि ब्यालेन्स सिटमा गएर होइन एसेट्सको भ्यालु के गर्नु पर्यो, बढाउनु पर्यो। ल्यान्ड छ भने ल्यान्डको भ्यालु बढाउनु पर्यो। अर्को छ हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन। हुन त अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एक्सपेन्स आउटस्ट्यान्डिङ एक्सपेन्सेससँगै यो भइसकेको थियो होइन, तैपनि इन्ट्रेस्ट अन लोन छुट्टै एडजस्टमेन्टहरू दिइरहेको हुन्छ, मैले यहाँ छुट्टै राखिदिएको। मानौँ ट्रायल ब्यालेन्सभित्र हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ तर हामीले पुरै इन्ट्रेस्ट पे गरेको छैन एक वर्ष, त्यसो भए तिर्न बाँकी इन्ट्रेस्ट भनेको हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यही भएर add interest expenses, add to interest expenses on debit side of PL account भनेको छ। र तिर्न बाँकी भन्ने खर्च भनेको हाम्रो लागि के हो त, करेन्ट लायबिलिटिज, त्यही भएर करेन्ट लायबिलिटिजमा पनि सो गर्नुपर्ने हुन्छ। यसपछि छ हाम्रो अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभेबल। हुन त मैले यो ट्रायल ब्यालेन्स यो पिएल एकाउन्टभित्रै मैले देखाइसकेको थिएँ होइन, यसलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अथवा इन्ट्रेस्ट इन्कम दिएको छ र रिसिभेबल दियो भने एड गर्नुपर्छ भनेर मैले त्यही कुरा यहाँ फेरि राखिदिएको छु। पिएल एकाउन्टको क्रेडिट साइडमा इन्ट्रेस्ट इन्कम दिएको छ र एडजस्टमेन्टमा रिसिभेबल भनेर दिएको छ भने रिसिभेबल भनेको लिनुपर्ने पैसा जहिले पनि के हुन्छ, एड हुन्छ। र सँगै लिनुपर्ने पैसा हामीले टोटल इन्कम देखाउनलाई एड गर्ने हो भने त्यो हाम्रो लागि करेन्ट एसेट्स पनि हो, त्यही भएर ब्यालेन्स सिटको एसेट्समा सो गर्नुपर्छ भन्ने। अर्को छ प्रोभिजन फर ट्याक्स अथवा यसलाई हामी tax expenses of current year पनि भन्ने गर्छौँ। हो, यो भनेको यो पिएल एकाउन्टको डेबिट साइडमा सो गर्नुपर्ने हुन्छ भने करेन्ट लायबिलिटिजमा हामीले आउनुपर्ने हुन्छ, किनभने प्रोभिजन भनेको ट्याक्स तिर्नलाई छुट्याएको एमाउन्ट हो।
छुट्याएको एमाउन्ट भनेको तिर्नलाई बाँकी राखेको एमाउन्ट हो। तिर्नलाई बाँकी भनेको हाम्रो लागि के हो त? Current liability। यसलाई पर्सेन्टेजमा दियो भने कसरी निकाल्ने? प्रोभिजन फर ट्याक्स निकाल्नको लागि यो ट्याक्स निकाल्नुभन्दा अगाडिको प्रफिट क्यालकुलेट गर्ने, अनि रेट कति दिएको छ त? 10% दियो भने 10 डिभाइड बाई 100 गर्ने र त्यसबाट हाम्रो निकालेको प्रफिटलाई चाहिँ हामी प्रोभिजन फर ट्याक्स भनेर पिएल एकाउन्टको डेबिटमा राख्छौँ। त्यसपछि हामी नेट प्रफिट। यो थियो हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा लाग्ने केही एडजस्टमेन्टहरू। न त यतिले मात्रै पनि हुँदैन, मेनली तपाईँहरूको इक्जाममा इक्जाम ओरिएन्टेड भनेको यस्तै खालको एडजस्टमेन्टहरू आउँछ। त्यही भएर मैले यी एडजस्टमेन्टहरू तपाईँहरूलाई देखाउनको लागि यहाँ राखिदिएको छु। छ पिएल एप्रोप्रिएसन। के हो त यो पिएल एप्रोप्रिएसन? अब यसको लागि म यतिकै तपाईँहरूलाई पहिला बुझाउँ। एउटा कम्पनी, पब्लिक लिमिटेड कम्पनीमा चाहिँ लगानी गर्ने मान्छे भनेको कम्पनीभित्रका मान्छेहरू मात्रै हुँदैन, कम्पनीभन्दा बाहिरका मान्छेहरू पनि हुन्छ, जसलाई हामी सेयर होल्डर भन्ने गर्छौँ। कमाएको नाफा, ट्याक्स तिरिसकेपछि कमाएको नाफामा चाहिँ त्यो नाफाको केही पैसाहरू हामीले सेयर होल्डरलाई बाँड्नुपर्ने हुन्छ, सँगसँगै केही पैसाहरू रिजर्भहरूमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। विभिन्न खालको रिजर्भहरू हुन्छ, जेनरल रिजर्भ भयो, सिङ्किङ फन्ड भयो, होइन, यी रिजर्भको हेडिङहरूमा पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ। कमाएको नाफाबाट सेयर होल्डरलाई डिभिडेन्ड बाँड्नलाई छुट्याउनु पर्ने र अरू अरू कुराहरू पनि रिजर्भहरूमा चाहिँ पैसा छुट्याउनु पर्ने, त्यो सबै सकाएर चाहिँ बाँकी रहेको नाफालाई होइन कति हुन्छ भन्ने कुरा देखाउनको लागि जुन एकाउन्ट बनाउने गरिन्छ यसलाई हामी भन्छौँ पिएल एप्रोप्रिएसन एकाउन्ट। जस्तो PL appropriation is an extension of PL account which is prepared for the allocation or distribution of disposable income towards provision for dividend, profit transfer to reserve and to ascertain retained earning. भनेकै कुरा हो, कमाएको नाफाबाट डिभिडेन्ड बाँड्नलाई छुट्याउनु पर्ने, रिजर्भमा पैसा छुट्याउनु पर्ने र त्यो सबै छुट्याइसकेपछि बाँकी कति नाफा बाँकी हुन्छ त जुन कम्पनीमै हुन्छ भनेर चाहिँ त्यो देखाउनको लागि हामीले के बनाएको हो? Profit and loss appropriation account. अब यहाँ चाहिँ मैले यो ग्रिन कलरमा अलिक सेडिङ गरेको छु। तपाईँहरूको इक्जाममा चाहिँ अथवा तपाईँहरूले मेनली हेर्ने भनेको यी कुराहरू जुन तपाईँहरूको इक्जाममा प्रायः जसो यी कुराहरू आउँछ। यी कुराहरू भनेको आउला नआउला त्यो छुट्टै कुरा हो, तर यी हेडिङ, यी ग्रिन कलरमा भएको कुराहरू चाहिँ तपाईँहरूले छुट्टै पेपरमा आफ्नो कपीमा सार्न सक्नुहुन्छ। जस्तो ट्रायल ब्यालेन्समा दिएको पिएल एप्रोप्रिएसन छ भने त्यसलाई यहाँ लेख्ने बाई ब्यालेन्स बिडी भनेर, यो क्वेसनमै दिएको हुन्छ पिएल एप्रोप्रिएसन भनेर है। ल, त्यसपछि अनि पिएल एकाउन्टमा निकालेको नेट प्रफिट चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि ट्रायल ब्यालेन्सभित्रै प्रोभिजन फर ट्याक्स दिएको छ भने त्यो पनि यहाँ लेख्ने। यसरी यो बाई ब्यालेन्स बिडी भनेको ट्रायल ब्यालेन्सभित्रै हुन्छ, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको हुन्छ, कुनै बेला पिएल एकाउन्ट मात्रै लेखेर दिएको हुन्छ। अर्को छ यो नेट प्रफिट क्यालकुलेट गर्ने भनेको प्रफिट एन्ड लस एकाउन्टबाट हो। अनि ट्रायल ब्यालेन्सभित्रै प्रोभिजन फर ट्याक्स दिएको छ भने यो पनि हामीले यहाँ राख्ने। यो तल कुराहरू इग्नोर गरे हुन्छ अहिलेलाई। त्यसपछि यदि लस आयो भने डेबिट साइडमा राख्नुपर्छ, प्रफिट आयो भने यता लेख्ने, लस आयो भने यता लेख्ने। त्यसपछि डिभिडेन्ड पेड दियो ट्रायल ब्यालेन्सभित्र, त्यो डिभिडेन्ड पेड यहीँ इन्ट्री गर्नुपर्छ। त्यसपछि क्यास डिभिडेन्ड भयो, स्टक डिभिडेन्ड भयो, इन्टरिम डिभिडेन्ड भयो, फाइनल डिभिडेन्ड भयो, जे होस् डिभिडेन्ड पेमेन्ट हुने टपिकहरू सबै यहाँ राख्नुपर्ने हुन्छ। अब मेनली सेटिङ गर्ने कुराहरू म पहिला भनिदिउँ। प्रोभिजन फर डिभिडेन्ड भनेको के हो त? हामीले क्रेडिट साइडमा जुन नाफाहरू राखेको छौँ यो नाफाबाट सेयर होल्डरलाई बाँड्नलाई होइन यो डिभिडेन्ड कति पैसा हामीले छुट्याएको हो त, छुट्याएको एमाउन्टलाई हामी भन्छौँ टु प्रोभिजन फर डिभिडेन्ड। यो तपाईँहरूलाई एडजस्टमेन्टमा दिएको हुन्छ। एडजस्टमेन्टमा दियो भने एकपटक यहाँ रेकर्ड गर्ने अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा सो गर्ने। त्यसपछि कमाएको नाफाबाट है नेट प्रफिटबाट यदि रिजर्भमा पैसा ट्रान्सफर गर्नु पर्यो भने त्यो पनि हामीले यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, ट्रान्सफर टु जेनरल रिजर्भ। अर्को छ सिङ्किङ फन्ड। यो पनि अर्को एक किसिमको एउटा फन्ड हो, रिजर्भ फन्ड हो है, जुन भनेको भोलिको दिनमा कम्पनी डुब्ने अवस्थामा गयो भने त्यस्तो अवस्थाको लागि कम्पनीले आफूले कमाएको नाफाबाट हरेक वर्षको नाफाबाट केही पैसाहरू छुट्याइरहेको हुन्छ। ल, त्यो पनि यहाँ लेख्ने।
ट्याक्स पेड यो तपाईहरुलाई लास्ट इयरको दिएको हुन्छ, जुन ट्रायल ब्यालेन्सभित्रै हुन्छ। ट्रायल ब्यालेन्सभित्रको ट्याक्स पेड छ भने पिएल एकाउन्टमा होइन, यहाँ रेकर्ड गर्नुपर्छ। किनभने नि यो लास्ट इयरको ट्याक्स पेड भनेको त करेन्ट इयरको प्रफिट एन्ड लस एकाउन्टमा सो गर्ने होइन नि त। प्रफिट एन्ड लस एकाउन्ट भनेको यो वर्षको खर्च र यो वर्षको आम्दानीबाट कति नाफा आउँछ भन्ने देखाउनको लागि पिएल एकाउन्ट बनाउने हो। तर लास्ट इयरको खर्चलाई पनि यही वर्षको प्रफिट एन्ड लस एकाउन्टमा सो गर्यो भने त त्यो त अब मिल्दै मिल्दैन। लास्ट इयरको खर्चलाई पनि यो वर्षको खर्च मानिदिएको छ हो। त्यही भएर लास्ट इयरको त्यो ट्याक्स पेडलाई हामीले यो प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्री गर्ने गर्छौँ। त्यसपछि अरू पनि रिजर्भ फन्डहरू दिएको छ भने सबै यहाँ इन्ट्री गरेर अनि त्यसपछि हामी क्रेडिट साइडको टोटलबाट यो डेबिट साइडको सबै यो एमाउन्टहरू माइनस गरेर हैन हाम्रो बचेको नाफा कति हो त भन्ने निकाल्नको लागि चाहिँ यो हामी ब्यालेन्स गर्ने गर्छौँ। यो ब्यालेन्स गर्दाखेरि यसलाई कहाँ लेख्ने त? Record in capital side of balance sheet under reserve and surplus heading as PL appropriation credit or retained earning. यसरी हामीले ब्यालेन्स सिटमा गएर रेकर्ड गर्नुपर्छ भन्न खोजेको। अब तपाईँहरूले यो यहाँ धेरै कुराहरू छ, यो ग्रिन कलरको हेडिङ भएको मात्रै, यो सेडिङ भएको मात्रै तपाईँहरूले आफ्नो कपीमा लेख्न पाउनुभयो। अब कुनै कुनै बेला के हुन्छ भने नि यो ब्यालेन्स सिडी भनेको यो डेबिट साइडमा आयो भने यो बचेको नाफा हो, क्रेडिट साइडमा आइदियो भने के हुन्छ भने नि नाफाभन्दा बढी हामीले बाँडफाँड गरेको छौँ। त्यो अवस्थामा चाहिँ यसलाई हामीले कहाँ रेकर्ड गर्ने हो त? Record in asset side of balance sheet under miscellaneous expenditure as PL appropriation debit भनेर। यसरी हामी चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने गर्छौँ मिसलेनियस एक्सपेन्डिचरको तल। यो हाम्रो पुरानो यो होरिजेन्टल ब्यालेन्स सिटको फर्मेट अनुसार चाहिँ यो कुराहरू हामीले यसरी इन्ट्री गर्नुपर्छ भन्ने बुझ्नु। अब यसको एडजस्टमेन्टहरू छ, जस्तै प्रोभिजन फर डिभिडेन्ड। तपाईँहरूलाई पिएल अप्रोप्रिएसनमा जाने मेनली प्राय सोधिराख्ने एडजस्टमेन्ट भनेको यो हो, प्रोभिजन फर डिभिडेन्ड। यसलाई कहाँ इन्ट्री गर्ने? Debit side of PL appropriation, PL एप्रोप्रिएसनको debit साइडमा रेकर्ड गर्ने, यहाँ मैले लेखाएको छु यसरी। र यो एडजस्टमेन्टको रूपमा आएको हुनाले दुई ठाउँमा रेकर्ड त गर्नै पर्ने हुन्छ। यसलाई करेन्ट लायबिलिटिजमा सो गर्नुपर्छ। किन करेन्ट लायबिलिटिजमा? किनभने प्रोभिजन फर डिभिडेन्ड भनेको के हो भने नि भोलिको दिनमा सेयर होल्डरलाई डिभिडेन्ड बाँड्छु है, त्यसको लागि छुट्याएको एमाउन्ट भएको हुनाले यसलाई करेन्ट लायबिलिटिजमा हामीले सो गर्नुपर्ने हुन्छ। अब यदि एमाउन्टमै दियो भने त ठिक छ, एमाउन्टमा दिएन पर्सेन्टेजमा दियो भने त्यो अवस्थामा सेयर क्यापिटलबाट कल्स इन एरर माइनस गर्नु पर्यो, अनि माइनस गरेर आएको एमाउन्ट जति छ त्यसमा हामी पर्सेन्टेज चार्ज गर्छौँ। जस्तो 1 लाख रुपियाँ सेयर क्यापिटल छ र 10,000 हाम्रो कल्स इन एरर छ भने त्यो 10,000 माइनस गर्दा कति आउँछ? 90,000। र त्यसको 10% भनिदिएको छ भने त्यो 90,000को 10% निकाल्ने भन्ने कुरा हो। र त्यो कुरालाई पिएल एप्रोप्रिएसनको डेबिटमा र करेन्ट लायबिलिटिजमा हामी लेख्नुपर्ने हुन्छ। यसरी नै अर्को एडजस्टमेन्ट छ ट्रान्सफर टु जेनरल रिजर्भ। यो पनि हाम्रो प्रोभिजन फर डिभिडेन्ड जस्तै हुन्छ, इन्ट्री अलिकति फरक छ। यसलाई पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा इन्ट्री त गर्ने नै हो। रिजर्भ भनेको तिर्नुपर्ने पैसा होइन, यो हामीले हाम्रै नाफालाई फरक हेडिङको अन्डरमा राखेको, त्यही भएर यसलाई अन्डर रिजर्भ एन्ड सरप्लसको हेडिङभित्र राख्नुपर्ने हुन्छ। यसरी पिएल एप्रोप्रिएसन भनेको के हो, पिएल एप्रोप्रिएसनभित्र के के कुराहरू पर्छ, यो किन पिएल एप्रोप्रिएसन हामी बनाउँछौँ भन्ने कुराहरूको एउटा सानो समरी थियो। यसपछि लागौँ हाम्रो अर्को ब्यालेन्स सिट। अब ब्यालेन्स सिटलाई बुझाउनु भन्दा पनि अब ब्यालेन्स सिटको आइटमहरू धेरै हुन्छ होइन, यसको मेनली हाम्रो मेन हेडिङहरू चाहिँ बुझिराखौँ है त। जस्तो ब्यालेन्स सिट भनेको के हो त? Balance sheet is a statement which is prepared to show the financial position of the business in terms of assets, capital and liabilities. हाम्रो बिजनेसको वित्तीय अवस्था कस्तो छ त, कति लोन छ, कति एसेट्स छ, कति तिर्न बाँकी छ, कति लिन बाँकी छ भन्ने एउटा थाहा पाउनको लागि जुन स्टेटमेन्ट बनाउने गरिन्छ यसलाई हामी भन्छौँ ब्यालेन्स सिट। अब ब्यालेन्स सिटमा त धेरै आइटमहरू छन् त, जस्तो मानौँ एसेट साइडमा हेर्ने हो भने फिक्स एसेट्स भन्ने हुन्छ, प्लान्ट एन्ड मेसिनरी, यसमा डेप्सन माइनस गर्नु पर्यो, फिक्स एसेट्सको आइटमहरू यहाँ धेरै छ होइन, यो सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल्यान्ड एन्ड बिल्डिङ भयो, जस्तो ल्यान्ड एन्ड बिल्डिङ छ भने एप्रिसिएसन दिएको छ भने त्यसलाई भेहिकल एन्ड डेलिभर भ्यान भयो, डेभलपमेन्ट प्रोपर्टिज भयो, फ्री होल्ड प्रिमिसेस भयो, लिज होल्ड प्रोपर्टी, सबै कुराहरू भनेको फिक्स एसेट्सको आइटमहरू।
र गुडविल भनेको इन्ट्यान्जिबल एसेट्स भयो, patent, copyright, trademark, written off। अब यहाँ डेप्रिसिएसन र रिटन अफको डिफ्रेन्स के हो भन्ने कुरा म बुझाउँछु। यो ट्यान्जिबल एसेट्सको भ्यालु घट्यो भने चाहिँ डेप्रिसिएसन लेखिन्छ, इन्ट्यान्जिबल एसेट्सको भ्यालु घटाउने हो भने त्यसलाई रिटन अफ अथवा एमोटाइज भनेर लेख्ने गरिन्छ। यो चाहिँ हामी थाहा पाउनुपर्छ। अर्को छ इन्भेस्टमेन्ट भन्ने हेडिङ। हाम्रो कम्पनीले अरू अरू ठाउँमा लगानी गरेको छ, जुन लगानी भनेको एक वर्षभन्दा बढी टाइम पिरियडको लागि लगानी गरेको छ भने त्यसलाई हामी यो इन्भेस्टमेन्ट भन्ने हेडिङभित्र राख्ने गर्छौँ। जस्तो इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज, गभर्मेन्टले इस्यु गरेको केही सेक्युरिटिजहरूमा लगानी गरेको छ भने, अथवा हाम्रो कम्पनीले अरू कम्पनीको सेयरमा, डिभेन्चरमा लगानी गरेको छ भने यस्तो खालको लगानीहरू भनेको एक वर्षभन्दा बढी टाइमको लागि हुन्छ। त्यही भएर यसलाई इन्भेस्टमेन्ट भन्ने टपिकभित्र राख्ने। यसपछि हुन्छ हाम्रो करेन्ट एसेट्स। करेन्ट एसेट्सभित्रको डेप्टर अथवा एकाउन्ट रिसिभेबल अथवा बुक डेप्ट भन्ने दिएको छ भने कुनै एउटा त्यो तपाईँहरूलाई इक्जाममा दिन सक्छ। डेप्टर्स भनेकै एकाउन्ट रिसिभेबल हो र एकाउन्ट रिसिभेबल भनेकै हाम्रो के हो त बुक डेप्ट हो। यसमा एडजस्टमेन्टको ब्याड डेप्ट दियो भने पहिला लेस गर्ने, लेस गरेर आएको भ्यालु छ भने त्यसमा हामीले provision for bad debt calculate गर्ने। त्यसमा त्यसको पनि भ्यालुमा चाहिँ provision for discount on debtor भनेको छ भने त्यसपछि हामीले यो लेस माथिको लेस गरेको भ्यालुबाट हामी यहाँ लेस गर्ने गर्छौँ। यसरी हामीले ब्याड डेप्ट कसरी रेकर्ड गर्ने, प्रोभिजन फर ब्याड डेप्ट कसरी रेकर्ड गर्ने, provision for discount on debtor भनेर कसरी रेकर्ड गर्ने तपाईँहरूलाई मैले यहाँ देखाएँ। सँगै यदि क्यापिटल एन्ड लायबिलिटी साइडमा हेर्ने हो भने अब यसको पनि मैले केही हेडिङहरू त मैले छोडेकै छु, तर अब प्रायः जसो चाहिँ यी कुराहरू हामीले भनिदिनु पर्ने हुन्छ। अथोराइज क्यापिटल भनेर राख्ने हो। यो अथोराइज क्यापिटलको एमाउन्ट भनेको ब्यालेन्स सिट टोटल गर्दाखेरि यो एमाउन्ट युज गर्ने होइन, त्यही भएर मैले यहाँ तल डबल लाइन राखिदिएको छु। यो ब्यालेन्स सिटमा देखाउनलाई मात्रै राखेको हुन्छ। ल, त्यसपछि छ issued, called up and paid up capital. Equity share capital दिएको छ भने र ट्रायल ब्यालेन्समा कल्स इन एरर दिएको छ भने हामीले यहाँ माइनस गर्नुपर्छ। कल्स इन एरर अरू कतै पनि रेकर्ड हुँदैन, सिधै यहाँ ल्याएर राख्ने। प्रिफरेन्स सेयर क्यापिटल दिएको छ भने त्यो पनि यहाँ रेकर्ड गर्ने। कल्स इन एडभान्स दिएको छ भने यो पनि यहाँ हामीले रेकर्ड गर्ने। यसरी इस्युड एन्ड पेड अप क्यापिटलभित्रको आइटमहरू। रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ कम्पनीले कमाएको नाफाबाट बचाएको पैसाहरू भनेको रिजर्भ एन्ड सरप्लस हो है। जस्तो पिएल एप्रोप्रिएसन अथवा यसलाई रिटर्न अर्निङ पनि भन्ने गरिन्छ। अरू पनि कुराहरू छ जस्तो premium on issue of share अथवा यसलाई पेड इन क्यापिटल पनि भन्ने गरिन्छ। Premium on issue of debenture, general reserve, sinking fund, assets replacement fund, यस्ता कैयौँ रिजर्भ फन्डहरू हुन्छ, त्यो चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। अर्को छ हाम्रो सेक्योर्ड लोन। सेक्योर्ड लोन भनेको यदि कम्पनीले धितो राखेर लोनहरू लिएको छ भने ती कुराहरू भनेको हाम्रो सेक्योर्ड लोनमा राख्नुपर्ने हुन्छ। Debenture or bond, mortgage loan, secured loan, loan from finance company अथवा अरू पनि लोनहरू जुन धितो राखेर लोनहरू लिने गरिन्छ भने त्यसलाई सेक्योर्ड लोनमा राख्नुपर्छ। यसपछि छ हाम्रो बाँकी भागको जस्तो अनसेक्योर्ड लोन। यदि ब्याङ्कहरूबाट हामीले बिना धितो केही समयको लागि लोनहरू लिएको छ भने त्यसलाई हामी अनसेक्योर्ड लोनहरू भन्ने गर्छौँ। कुनै कुनै बेला डिभेन्चर पनि यहाँ लेख्ने गरिन्छ। किन लेख्ने गरिन्छ भने कतिपय कम्पनीहरूले बिना धितो पनि डिभेन्चर चाहिँ इस्यु गरेर हुन्छ, त्यही भएर डिभेन्चर यहीँ लेखे पनि भयो अथवा सेक्योर्ड लोनमा लेखे पनि। त्यसपछि तलको हेडिङ छ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन, होइन। करेन्ट लायबिलिटिज यस्तो खालको लायबिलिटिजहरू जुन भनेको एक वर्षभन्दा कम टाइम पिरियडमा तिरिहाल्नुपर्ने, तिरिसक्नुपर्ने खालको तिर्नुपर्ने पैसाहरू छ भने त्यसलाई हामी करेन्ट लायबिलिटिजहरू भन्ने गर्छौँ। जस्तो क्रेडिटर्स भयो, एकाउन्ट्स पेबल भयो, बिल्स पेबल भयो, उधारोमा किनेको सामानको पैसाहरू भयो, केही खर्चहरू तिर्न बाँकी हुने कुराहरू भयो, ब्याङ्कबाट चाहिँ हाम्रो ओभरड्राफ्टहरू भएको छ, होइन, अनक्लेम डिभिडेन्डहरू छ भने, premium on redemption of debenture छ भने, होइन, यी कुराहरू भनेको चाहिँ हाम्रो करेन्ट लायबिलिटिजको रूपमा हुन्छ। तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। ल, अघि नै मैले भनेको थिएँ प्रोभिजन फर ट्याक्स, यो एकपटक पिएल एकाउन्टको डेबिटमा रेकर्ड हुन्छ भने यसलाई यहाँ हामीले ब्यालेन्स सिटमा ट्याक्स पेएबल पनि भन्ने गर्छौँ, ट्याक्स तिर्नलाई छुट्याएको एमाउन्ट भन्ने गर्छौँ। फेरि प्रोभिजन फर डिभिडेन्ड भनेको के हो त? डिभिडेन्ड बाँड्नलाई छुट्याएको एमाउन्ट हो, जुन कुरा भनेको एडजस्टमेन्टमा दिएको हुन्छ। एकपटक पिएल एप्रोप्रिएसनको डेबिटमा लेख्ने गरिन्छ भने अर्को हामीले ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा लेख्ने। यस्ता कैयौँ लायबिलिटिजहरू छ जुन तपाईँहरूलाई मैले यहाँ राखिदिएको छु। यसरी नै करेन्ट एसेट्सभित्रको अरू पनि आइटमहरू छ, तपाईँहरूले यहीँबाट हेर्न सक्नुहुन्छ। बिल्स रिसिभेबल भयो, क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री। यदि म्यानुफ्याक्चरिङ कम्पनी छ भने क्लोजिङ स्टक भनेको raw material, work in progress, finish गुड्सको पनि हुन्छ।
र ट्रेडिङ कम्पनी मात्रै हो भने ट्रेडिङ कम्पनीको लागि फिनिस गुड्सको मात्रै क्लोजिङ स्टक हुन्छ, र मेटेरियल र वर्क इन प्रोग्रेस चाहिँ हुँदैन। मैले यो तपाईँहरूलाई जस्ट बुझाउनको लागि मात्रै राखिदिएको। अर्को छ एक्रुड इन्कम अथवा इन्कम रिसिभेबल। यदि कुनै इन्कम हामीले कमाउन त कमाइसकेका छौँ, पैसा आउन बाँकी छ भने यसलाई हामीले कहाँ राख्नु पर्यो, यो लिनुपर्ने पैसा हाम्रो सबै कहाँ राख्नु पर्यो, एसेट साइडमा, जुन करेन्ट एसेट्सको रूपमा आउँछ। अर्को छ हाम्रो प्रिपेड एक्सपेन्सेस। आफूले एडभान्समा तिरेको पैसाहरू छ भने ती कुराहरू पनि हाम्रो लागि के हो त, यो करेन्ट एसेट्स। यसरी नै अरू पनि एसेट्सहरू छ है। यी कुराहरू हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तो तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ, लोन गिभन टु इम्प्लोइ, यदि हामीले कर्मचारीहरूलाई आफ्नो बिजनेस अर्गनाइजेसनको केही पैसा लोनको रूपमा दिएको छ भने त त्यो पैसा त लिनुपर्ने हुन्छ नि त फेरि। त्यही भएर आफ्नो कर्मचारीहरूलाई ऋणहरू दिएको छ भने त्यो भनेको हाम्रो लागि एसेट्स नै हुन्छ, हामीले यहाँ लेख्नु पर्यो। एडभान्स टु सप्लायर, सप्लायरलाई मानौँ केही सप्लायरलाई हामी आजको 10 दिनपछि सामान किन्छु है भनेर आज नै केही पैसाहरू एडभान्समा गएर दिएको छ भने त्यो पैसा भनेको त मानौँ भोलि गएर मैले सामान किनिनँ रे, यदि मैले त्यो सामान किनेन भने त मैले आज तिरेको एडभान्स पैसा रिटर्न गर्नु परेको परेन, रिटर्न लिनु परेको परेन। त्यही भएर एडभान्स टु सप्लायर भनेको हाम्रो लागि के हुन्छ, एसेट्स हुन्छ। अर्को छ हाम्रो मार्केटेबल सेक्युरिटिज। यो भनेको सर्ट टर्म इन्भेस्टमेन्टहरू हो। सप्लाइज इन ह्यान्ड भनेको के हो त, अफिसमा बचेको सामानहरू, पेन पेपर बच्यो होइन, मार्कर बच्यो, कार्बन कपी बच्यो, स्टाम्पहरू बच्यो, पेन बच्यो, हो त्यस्ता सामानहरूलाई हामी भन्छौँ supplies in hand. Cash balance, bank balance, insurance claim receivable, यी सबै कुराहरू भनेको करेन्ट एसेट्सको रूपमा आउँछ। अर्को छ मिसलेनियस एक्सपेन्डिचर। यो मिसलेनियस एक्सपेन्डिचर भनेको के हो भने नि, कम्पनीले आफ्नो टेक्निकल प्रब्लमलाई सर्ट आउट गर्नको लागि केही यस्तो खालको खर्चहरू हुन्छ जसलाई हामी एसेट्स मान्ने गर्छौँ। यसरी एसेट्स मानेको खालको एसेट्सलाई हामी फिक्टिटियस एसेट्स भन्ने गर्छौँ। त्यो फिक्टिटियस एसेट्सको आइटमहरू भनेको यिनीहरू, जस्तो प्रिलिमिनरी एक्सपेन्सेस, र यसमा रिटर्न अफ भयो भने रिटर्न अफ हामी माइनस गर्छौँ। अन्डर राइटिङ कमिसन भनेको छ। यो भनेको के हो भने मानौँ हाम्रो एउटा कम्पनीले होइन सेयर बेच्न खोजेको छ अरे, कि म आफैले सेयर बेच्छु होला त, म आफै मेरो कम्पनी भइसकेपछि म आफै बेच्दिनँ, एउटा इन्भेस्टमेन्ट कम्पनीलाई म जिम्मा दिन्छु, ल हाम्रो कम्पनीको यतिवटा सेयर बेचेर यति एमाउन्ट कलेक्सन गरेर दिनु पर्यो। कि उनीहरूले फ्रीमा काम गरिदिन्छ त? हाम्रो फ्रीमा त काम गर्दैन। उनीहरूले पनि हामीलाई के भनेको हुन्छ, ल ठिक छ तपाईँहरूको हामी सेयर बेचिदिन्छौँ, जति टोटल भ्यालु आउँछ त्यसको 2% 1% हामीलाई कमिसन चाहियो भनिदिएको हुन्छ। मानौँ 20 करोड जति छ भने 20 करोडको 5%, 1%, 2% भनेको पनि एउटा ठुलो एमाउन्टमा आउँछ। त्यस्तो खालको खर्चहरूलाई एकै वर्षमा देखाइदिने हो भने हाम्रो यही वर्षको खर्च धेरै देखिन सक्छ। त्यही भएर त्यस्तो कुराहरूलाई हामी एसेट्स मानिदिन्छौँ र हरेक वर्ष डेप्रिसिएसन जस्तै अलिअलि रिटर्न अफ रिटर्न अफ गर्दै गर्दै हामीले त्यसलाई खर्चहरूलाई सो गर्ने, त्यही भएर यसलाई एसेट्स मानेको। Discount on issue of share, discount on issue of debenture, loss on issue of debenture र पिएल एप्रोप्रिएसन डेबिट। ल यसरी हामीले ब्यालेन्स सिटको फर्मेट कस्तो हुन्छ भनेर तपाईँहरूलाई मैले देखाएँ। धेरै आइटमहरू छ, तपाईँहरूले तपाईँहरूको बुकमा पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँहरूको बुकभन्दा बढी तपाईँलाई लागेको छ भने आफ्नो कपीमा नोट डाउन गर्नुहोस् र ब्यालेन्स सिटको कम्प्लिट फर्मेट चाहिँ आफ्नो कपीमा भयो भने त्यो हेर्न पनि मजा आउँछ होइन, कुनै सल्भ गर्न पनि मजा आउँछ, कुन कुरा कहाँ हुन्छ भनेर। योभन्दा बाहेक पनि कैयौँ आइटमहरू हुनसक्छ, तपाईँहरूले ती कुराहरू भनेको चाहिँ कन्सेप्चुअली बुझ्ने हो भने कुन कुरा कहाँ जान्छ भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ। ल यो थियो हाम्रो फाइनेन्सियल स्टेटमेन्टको केही थियोरिटिकल कुराहरू र तपाईँहरूले पढ्नुपर्ने जुन trading account, PL account, PL appropriation र ब्यालेन्स सिट, त्यसको फर्मेटहरू के कस्तो खालको हुन्छ र यसमा लाग्ने एडजस्टमेन्टहरू के कस्तो खालको हुन्छ, यही एडजस्टमेन्टको बारेमा हामीले यो भिडियोमा डिस्कस गऱ्यौँ। अब आउने भिडियोमा चाहिँ म तपाईँहरूको लागि होइन एउटा प्रब्लम सल्भ गरेर देखाउँछु। 10वटा प्रब्लम सल्भ गर्नको लागि भिडियो पनि लामो हुनसक्छ। एक भिडियोमा एउटा एउटा प्रब्लम सल्भ गर्दा त्यो भिडियो पनि धेरै हुनसक्छ। एउटा अथवा दुईवटा प्रब्लम यो trading account, PL account, PL appropriation र ब्यालेन्स सिट, यो चारवटै खाल भएको म प्रब्लम्स तपाईँहरूलाई म देखाउँछु। एउटा कुरा विचार गर्नु पर्यो, यो क्लास 12 को स्टुडेन्टले के बुझ्नु पर्यो भने एनइबीको सिलेबस अनुसार trading account, PL account, PL appropriation र ब्यालेन्स सिट ट्रेडिसनल एप्रोच अनुसार होइन इक्जाममा क्वेसन आउने हो भने कुनै दुईवटा मात्रै आउँछ, ट्रेडिङ पिएल मात्रै, पिएल एप्रोप्रिएसन मात्रै, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट मात्रै। यो कुनै दुईवटा मात्रै सोध्ने भएको हुनाले चारवटै सल्भ गर्नुपर्छ भन्ने बर्डन चाहिँ लिनु पर्दैन, तर हामीलाई आउन चाहिँ सबै कुरा आउनु पर्छ है। किनभने यो ट्रेडिसनल एप्रोचलाई कम, यो अलिकति कम यो इक्जाममा क्वेसन सोध्ने र मोडर्न एप्रोचको र एनएफआरएसको सिस्टमबाट चाहिँ लङ क्वेसनमा सोध्ने भन्ने चाहिँ मेन हाम्रो यो फोकस भएको हुनाले यी कुराहरूलाई विचार गर्नुपर्छ। मेन कन्सेप्चुअल भनेको चाहिँ यिनै कुरा हो, ट्रेडिङ पिएल, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट नै हो। यिनै कुराहरूको चेन्ज फर्मेट भनेको मोडर्न मेथड र एनएफआरएस हो। ल, यो भिडियोको लागि यति नै थियो। अर्को भिडियोमा म तपाईँहरूलाई प्रब्लम नै सल्भ गरेर देखाउँछु। यसको लागि यति नै हो। हस् त, thank you.